म पनि उपस्थित भइसकेँ लाइभ क्लास लिएर। आज चाहिँ युनिटरी मेथडको गर्नेछौँ हामी। युनिटरी मेथड मैले साउन्ड पनि चेक गरिसकेँ। युनिटरी मेथडलाई सकाउने हो। त्योभन्दा पहिला चाहिँ म सबभन्दा पहिला सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। मर्निङ मर्निङ सबैजनालाई। के भन्छ, हामीले आज प्र्याक्टिसमा युनिटरी मेथडलाई लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। र आज युनिटरी मेथड भन्दा कुरा गर्न म्याथमेटिक्सको पहिला कुरा गरौँ। सबभन्दा पहिला जुनसुकै एक्जाममा यदि म्याथमेटिक्स राखिएको छ भने, जस्तै कि वाणिज्य ब्याङ्क, तपाईँको कृषि विकास ब्याङ्क होस् अथवा राष्ट्र ब्याङ्क, नेपाल टेलिकम, यी सबैमा म्याथमेटिक्सको लङ क्वेसन एन्सर राखिएको हुन्छ। लङ क्वेसन एन्सरको जस्तै कि यही योसँग सम्बन्धित राष्ट्रिय आरबिबीसँग सम्बन्धित कुरा गर्नुभयो भने 20 मार्क्सको सोध्छ। त्यहाँनिर के लेखेको छ, 10 इन्टु 2 2 भनेपछि 20 मार्क्सको सोध्छ। यो 20 मार्क्स भनेको तपाईँको लागि गोल्डेन अपर्च्युनिटी हुन्छ। यो 20 मार्क्स ल्याउनु भयो भने तपाईँलाई अन्य मार्क्सबाट, अन्य मार्क्स भनौँ अथवा दोस्रो पत्रमा, दोस्रो खण्डमा, दोस्रो पत्रमा हुने भएकोले दोस्रो पत्र पास गर्न चाहिँ सजिलो हुन्छ तपाईँलाई। र अहिलेसम्मको ट्रेन्ड हेर्नुभयो भने जस्ट पास हुनेले पनि नाम निकाल्न सफल भइरहेका छन्। जस्ट पास गरेर पनि, पास गरेर जस्ट पास 40मा 45, 47 ल्याएर पनि पास गर्ने गरेका छन् र नाम निकाल्ने गरेका छन्। त्यसमा तपाईँले दोस्रो पत्र पास गर्न यसमा 20मा 20 ल्याउनुपर्छ। र म्याथमेटिक्समा कहीँ पनि मार्क्स काट्ने चाहिँ, अब जस्तै 5 मार्क्सको क्वेसन छ भने हाम्रो रुल अनुसार, लोकसेवाको रुल अनुसार 70% भन्दा बढी मार्क्स दिन सकिँदैन। 10 मार्क्सको क्वेसनमा 7 भन्दा बढी दिन सकिँदैन। तर 10 मार्क्सको म्याथमेटिक्स क्वेसनमा 10 मार्क्सको 10 मार्क्स नै तपाईँले पाउनुहुन्छ, त्यहाँनिर काट्ने ठाउँ हुँदैन यदि तपाईँले एक्ज्याक्ट लेख्नुभयो भने। भनेपछि तपाईँलाई पास गर्नलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका यो टपिकमा अथवा राष्ट्र वाणिज्य ब्याङ्कमा म्याथमेटिक्सले नै खेल्नेछ है त। त्यही भएर म्याथमेटिक्सलाई राम्ररी ध्यानपूर्वक गर्नुहोला। र आज आफ्नो क्वेसन चाहिँ आधार गरेर, जस्तै मैले अस्ति अस्ति म ब्याकग्राउन्डमा बसिरहन्थेँ र हेर्थेँ तपाईँलाई सरले पढाउनुभन्दा अथवा सरले सकाउनुभन्दा भन्नुभन्दा पहिले त्यो क्वेसनहरू आउँथ्यो। त्यही भएर त्यसरी चाहिँ नजानुहोस्। लाइभ क्लास भनेपछि अब टिचरहरू आउनुहुन्छ, उहाँहरूले तपाईँलाई सबै थोक आफैले सोचेर ल्याइराख्नु भएको हुन्छ कि यो यो पढाउँछु होइन। त्यसले गर्दाखेरि ठ्याक्क टाइमिङमा, एक्ज्याक्ट टाइमिङमा सकिनुपर्ने हुन्छ र राम्ररी पढाइराख्नु भएको छ, हेर्नुभयो होला तपाईँहरूले पनि। त्यही भएर एकदम मजाले ध्यानपूर्वक हेर्नु होला। र म पहिला युनिटरी मेथड गर्छु। आज युनिटरी मेथडबाट सुरुदेखि बेसिकबाटै गर्छु, जेरो लेभलबाट, किनभने हाम्रो यहाँनिर एडमिटेड स्टुडेन्ट भनेको 200 प्लस हो र 200 प्लसमा कतिजना यस्ता हुनुहुन्छ जसले म्याथ पुरै आउँछ, उहाँले म्याथ प्र्याक्टिस गर्नुहुन्छ अथवा ट्युसन पढाइराख्नु भएको होला कतै, अथवा धेरै पढिसक्नु भएको होला, अथवा बच्चैदेखि म्याथमेटिक्स राम्रो होला। यी सबै कारणले गर्दा उहाँलाई चाहिँ आउँछ। तर यहाँनिर भएका 200 सबैजनाले चाहिँ म्याथमेटिक्स आउँछ नै भन्ने छैन। त्यही भएर म बेसिकबाटै जान्छु, पुरै बेसिकबाटै सिकाउँछु। टाइम एन्ड वर्कको पनिदेखि लिएर कसरी गर्ने, सुरुवात कसरी गर्ने। युनिटरी मेथड भन्ने बित्तिकै हामी टाइम एन्ड वर्क बुझ्छौँ, एक्चुअलीमा त्यो होइन। युनिटरी मेथड अन्तर्गतको एउटा टपिक हो time and work. Time and वर्कै होइन युनिटरी मेथड, एउटा सर्टेन टपिक हो युनिटरी मेथड। र युनिटरी मेथड अन्तर्गत पहिला युनिटरी मेथडको कुरा गर्छु, त्यसपछि टाइम एन्ड वर्कमा जान्छु र टाइम एन्ड वर्कमा 4-5वटा किसिमको फर्मुला हुन्छ। 5वटा फर्मुला कसरी युज गर्ने र त्यसलाई कसरी क्वेसन सोल्भ गर्दाखेरि चाहिँ प्रयोग गरेर एन्सर निकाल्ने भन्ने कुराहरू पनि म चर्चा गर्नेछु। कमेन्टहरू पनि हेर्दैछु, बुझ्नु भएन भने कुन टपिक बुझ्नु भएन, म यो टपिक बुझिनँ होइन कि, त्यही भएर बुझ्नु भएन भने एकचोटि ब्याक गरिहाल्नु होला। त्यति बेला तपाईँको क्लास चाहिँ छुट्नेवाला छैन, ठ्याक्कै ब्याक गरेर तपाईँले हेर्नु होला, फेरि त्यसपछि रिपिट आइहाल्छ तपाईँलाई यदि टपिक बुझ्नु भएन भने है त। युनिटरी मेथडको कुरा गर्दाखेरि, युनिटरी मेथड कुरा गर्दाखेरि कसरी कहाँबाट स्टार्ट भयो भन्दा युनिट भ्यालुलाई, कुनै पनि भ्यालुलाई युनिटमा यदि निकालियो भने के देखिएको हुन्छ भन्दाखेरि युनिटमा निकालिसकेपछि त्यसको जति ठुलो भ्यालु पनि निकाल्न सकिन्छ। सपोज गरौँ कि कुनै सामान 2 लाखमा किनिएको छ अरे, 2 लाखमा किनिएको छ अरे, कुनै सामान 2 लाखमा किनिएको छ अरे, 2 लाखमा 100 200वटा सामान किन्यो अरे, उक्त सामान 200वटा 2 लाखमा किन्यो अरे भने 4 लाखमा कतिवटा सोही सामान 4 लाखमा कतिवटा किन्न सकिन्छ भनेर यदि हामीलाई युनिटरी मेथड नभएको भए, युनिटरी मेथडको कन्सेप्ट नभएको भए हामीलाई त्यो पत्ता लगाउन चाहिँ धेरै समय लाग्थ्यो। त्यही भएर युनिटरी मेथडको विकास भयो र युनिटरी मेथडको विकासले के भन्छ, क्यालकुलेटरको प्रयोग नगरिकन पनि सानो भ्यालुलाई ठुलो भ्यालुलाई सानो भ्यालुमा अथवा सानो भ्यालुलाई ठुलो भ्यालुमा लान लागि चाहिँ इजी मेथड हो। त्यसपछि हामीले त्यसलाई युज गर्न थाल्यौँ र विभिन्न युज भइसकेपछि अहिले आएर क्वेसनहरू बन्दाखेरि पनि तपाईँको युनिटरी मेथडबाट क्वेसन नसोधेर टाइम एन्ड वर्कबाट सम्बन्धित क्वेसन मात्र सोधिरहेको हुन्छ। तर राष्ट्र ब्याङ्कको पछिल्लो इक्जाम दुईटा इक्जाम हेर्नुभयो भने सेम क्वेसन जुन टेबल एन्ड चेयरको थियो त्यही क्वेसनहरू चाहिँ सोधिरहेको छ, जुन चाहिँ कस्टसँग आधारित छ। पर्सेन्टेजमा नि त्यसलाई लिन सकिन्छ त्यो प्रश्नहरूलाई हैन। भनेपछि अब यसलाई के भनेको हुन्छ भने 2 लाखमा यदि 2 लाखमा कुनै सामान 200 वटा किन्न सकिन्छ भने 400 वटा सामान किन्न कति रुपियाँ लाग्ला? यसो हेर्दा त हामी भन्न सक्छौँ 400 वटा सामान किन्न 4 लाख रुपियाँ लाग्ला, किनभने 200 इन्टु 2 हो। यहाँ पनि के गरिदिनु पर्यो त इन्टु 2 गरिदिनु पर्यो। तर यही कुरालाई 225 वटा सामान किन्न कति पैसा लाग्ला भनेर सोध्यो भने हामीलाई थोरै गर्न गाह्रो हुन्छ हैन। त्यसको लागि हामी के गर्छौँ, युनिटरी भ्यालु लान्छौँ। यदि 2 लाखमा 200 वटा कुनै सामान किनिएको छ भने एउटा सामानको कति प्राइस पर्यो त 2 लाख डिभाइडेड बाई 200 भनेपछि एउटा सामानको प्राइस हेर्दा कति भइरहेको छ त 1000 रुपियाँ परिरहेको छ एउटा सामान किन्दा। अब एउटा सामानको यदि 1000 रुपियाँ परिरहेको छ वा एउटा सामानको यदि 1000 रुपियाँ परिरहेको छ भने 1000 रुपियाँ परिरहेको छ भने अब 10वटा निकाल्न भन्नुहोस् भनेपछि के हुन्छ, 1000 इन्टु 10 हुन्छ। 20वटा निकाल्न भन्नुहोस् 1000 इन्टु 20 हुन्छ, अथवा 1000वटै निकाल्न भन्नुहोस्। हामीले जतिसुकै निकाल्न भन्यो भने पनि हामीले के गर्न सक्छौँ त अब मल्टिप्लाई, सिम्पल मल्टिप्लिकेसन गरेर पनि के गर्न सक्छौँ त निकाल्न सक्छौँ भ्यालु र एन्सर निकाल्न सकिन्छ युनिटरी मेथडको सहयोगले। युनिटरी मेथडको सहयोगले हामी के गर्न सक्छौँ त निकाल्न सक्छौँ। त्यही भएर चाहिँ युनिटरी मेथडको प्रयोग गर्न थालिएको हो म्याथमा। हिस्ट्रीलाई पल्टाएर हेर्नुभयो भने, हुन त म्याथमेटिक्समा हिस्ट्रीको कुरा नगरे नि हुन्थ्यो, तर यो किन युनिटरी मेथड राख्छ अथवा किन हामी प्रयोग गर्छौँ भनेर पनि जानिराखौँ। र फेरि म एकपटक भन्छु, युनिटरी मेथड भनेको टाइम एन्ड वर्क होइन। Time and work unitary method अन्तर्गत पर्ने एउटा के हो त टपिक मात्र हो। तर त्यही भएर हामी त्यसलाई चाहिँ पछि हेर्छौँ यही युनिटरी मेथडसँगै। सुरुमा चाहिँ हामी के गर्छौँ त युनिटरी मेथडको केही प्रश्नहरू जस्तै तपाईँले सिम्पल दुईटा मेथडबाट निकाल्न सकिन्छ। सिम्पल मेथड, सिम्पल क्वेसन सोद्धाखेरि पहिलो चाहिँ कुन हुन्छ त डाइरेक्ट भेरिएसन हुन्छ, डाइरेक्ट भेरिएसन। अर्को हुन्छ इन्डाइरेक्ट भेरिएसन। यो दुईटा कन्सेप्ट बुझौँ पहिला। इन्डाइरेक्ट भेरिएसन के हो त? डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन नामबाटै क्लियर हुन्छ। नामले नै तपाईँले क्लियर के बुझ्न सक्नुहुन्छ भने डाइरेक्ट भनेको सिधा वेमा जाने, इन्डाइरेक्ट भनेको उल्टो गरेर जाने भनौँ अथवा फरक, जे दिएको छ त्योभन्दा फरक। जस्तै कि एन दिएको छ भने यसलाई डाइरेक्टमा लान भनेको यो एन को के हुन्छ, एन नै हुन्छ। तर यसलाई इन्डाइरेक्टमा लानु पर्यो भने के हुन्छ, 1 बाई एन हुन्छ। यसरी बुझ्नुहोस्, डाइरेक्ट भनेको सेम टु सेम बुझ्नुहोस् अथवा सेम किसिमको, इन्डाइरेक्ट भनेको त्योभन्दा उल्टो, जे दिएको छ त्योभन्दा जस्ट उल्टो हुनु पर्यो। डाइरेक्टली प्रोपोर्सनल र इन्डाइरेक्टली प्रोपोर्सनलबाट तपाईँ यो कुरा क्लियर हुन सक्नुहुन्छ, डाइरेक्ट भेरिएसनको त र इन्डाइरेक्ट भेरिएसनको, डाइरेक्टली प्रोपोर्सनल र इन्डाइरेक्टली प्रोपोर्सनल जस्तै। अब डाइरेक्ट भेरिएसन भनेको कस्तो हो त? डाइरेक्ट भेरिएसनको इक्जाम्पल लिँदाखेरि चाहिँ डाइरेक्ट भेरिएसनको इक्जाम्पलमा जानुभयो भने एउटा ल्याउँ पेन, कोहीले के भन्यो एउटा पेनको कस्ट भने 10 रुपियाँ छ भने 20वटा पेनको कस्ट कति होला निकाल्नुहोस्। क्वेसनले सोध्छ a pen cost 10 rupees, then find the cost of 20 pen। एउटा पेनको यदि 20 रुपियाँ पर्छ भने एउटा पेनको 10 रुपियाँ पर्छ भने 20वटा पेनको प्राइस निकाल्नुहोस् भन्यो भने पेन र कस्टको जुन रिलेसन छ, पेन र कस्टको जुन रिलेसन छ त्यो के हो? डाइरेक्ट रिलेसन हो। कसरी डाइरेक्ट रिलेसन हो भन्दा पेन, एउटा पेनको कस्ट 10 रुपियाँ पर्छ, हेर्नुहोस् है, एउटा पेनको कस्ट 10 रुपियाँ पर्छ भन्नु। अब के भइरहेछ दोस्रो स्टेपमा 20वटा पेन, 20वटा पेन भनेको के भइरहेको छ, एकबाट इन्क्रिज भएर 20 भएको हो, बढेको हो, यो साइड बढेको हो, पेनको साइड बढेको हो भनेपछि अब कस्टको साइड के हुनु पर्यो त, यतातिर पनि कस्ट के हुनु पर्यो त, बढ्नु पर्यो। किन हामीले नर्मली सिम्पल मेथड लगायो भने अथवा सिम्पल हाम्रो दिमाग लगाउँदा हामीले के बुझ्छौँ, एउटा पेनको 10 रुपियाँ पर्छ भने 20वटा पेनको अभियसली के हुन्छ त 10 रुपियाँ भन्दा बढी नै पर्छ, किनभने एउटा किन्दै 10 रुपियाँ परिरहेछ, 20वटा किन्दा त अभियसली बढी पर्नु पर्यो।
बढी हुनु पर्यो प्राइस। भनेपछि के हुन्छ? 20 वटाको कति पर्न जान्छ त? 10 रुपियाँ भन्दा बढी पर्न जान्छ। यतातिर बढ्दा यतातिर पनि के हुँदैछ? इन्क्रिज हुँदैछ। यो साइडमा पेनको साइडमा इन्क्रिज हुँदा कस्टको साइडमा पनि के भइरहेछ त? इन्क्रिज भइरहेछ भ्यालु हो। जब दुवै साइडमा सेम काम भयो, इन्क्रिज हुँदा यता इन्क्रिज हुँदा अर्को साइडमा पनि इन्क्रिज भयो भने त्यो के हो त? डाइरेक्ट भेरिएसन हो, जसलाई हामी छोटकरीमा के भन्छौँ? डिभी, डाइरेक्ट भेरिएसन भन्छौँ। र डाइरेक्ट भेरिएसनको कन्डिसनमा हामीले वान साइडमा जे दिएको छ त्यसलाई जस्ताको त्यस्तै कपी गर्छौँ र अर्को साइडमा दिएकोलाई के गर्छौँ त? सेम कपी गर्छौँ अर्को साइडमा। यसलाई वाटलाई के मानौँ? एक्स मानौँ। भनेपछि के हुन्छ? अब यो हाम्रो दुईतिर हुने भनेको मल्टिप्लिकेसन हुन्छ। मल्टिप्लिकेसन भएपछि के हुन्छ? एक्स इक्वल्स टु 200 हुन्छ। अब सपोज गरौँ सेम क्वेसन सोधिदियो अरे। सेम क्वेसन म लेख्ने तरिका पनि बताउँछु, किनभने तपाईहरुलाई लेख्नुपर्ने हुन्छ, सोलुसन दिनुपर्ने हुन्छ त्यहाँनिर। सेम क्वेसन सोधिदियो अरे कि a pen cost Rs 10, then what will be the cost of 20 pen भनेर सोध्यो भने सर्वप्रथम के गर्ने हो? सोलुसन लेख्न चाहिँ नभुल्नु होला। Here one pen cost equals to Rs 10, one pen cost equals to Rs 10, त्यसपछि 20 pen cost equals to what भनेको छ। हामीलाई सोलुसन दिने। सोलुसन भनेको के हुन्छ? सोलुसन गर्न लागेको हो। हेयर पछि के लेख्ने? हेयर भनेको के? दिएको कुरा, दिएको कुरालाई हामी हेयरमा लेख्छौँ। के के दिएको छ? एउटा पेनको कस्ट के दिएको छ? Rs 10 दिएको छ। 20 पेनको कस्ट के दिएको छ? दिएको छैन। यसलाई हामीले के गर्न सक्छौँ? 1 पेन कस्ट इक्वल्स टु यति र 20 pen cost equals to 20 into 100 गर्न 10 गर्न सक्छौँ। अथवा same method, pen cost, pen कतिवटा? एउटा पेनको 10 रुपियाँ पर्छ भने 20वटा पेनको कति पर्ला? मानौ लेट एक्स, यहाँ साइडमा लेट लेखिदिने र यो भनेको के हो? डाइरेक्ट भेरिएसन हो, डिभी, डाइरेक्ट भेरिएसन लेखिदिने। देयरफोर लेख्ने 1 by 20 equals to 10 by x हो। देयरफोर एक्स इक्वल्स टु कति? 200 लेख्ने र लास्टमा लेखिदिने 20 पेन लेखिदिने, पुरै फुल सेन्टेन्स लेखिदिने। If one pen cost Rs 10, then the cost of 20 pens equals to 200. Simple लेखिदिने, ल्याङ्ग्वेज पुऱ्याइदिने। यदि यो 5 मार्क्समा क्वेसन सोध्यो भने तपाईँलाई हुबहु 5 मार्क्स कपी गरेर पठाइदिन्छ, तपाईँको कपीमा लेखिदिन्छ चेक गर्ने टिचरले, है त। यसरी कम्प्लिट गरेर, कम्प्लिट यसरी गरेर लेख्न सकिन्छ। यसलाई अर्को भाषामा पनि तपाईँले लेख्न सक्नुहुन्छ, तर यो जब देखाउनुहुन्छ नि, यो बक्स देखाउनुहुन्छ, यसले तपाईँले के गर्छ त? एउटा पोजिटिभ क्रिएट गर्छ सरमाथि, टिचरमाथि र इक्जामिनरमाथि चाहिँ के गर्छ त? अलिकति पोजिटिभनेस क्रिएट गर्छ। त्यही भएर तपाईँले के हुन्छ त? त्यो सजिलो हुन जान्छ र राम्रो मार्क्स पाउन लागि चाहिँ के हुन्छ, तपाईँलाई राम्रो मार्क्स पाउन सकिन्छ, है त। यो भयो डाइरेक्ट भेरिएसनको। डाइरेक्ट भेरिएसनमा म फेरि भन्छु, कस्तो कस्तो कुराहरू, जस्तै कि पेन र कस्ट के हो त? डाइरेक्ट भेरिएसन हो। एउटा बढ्दा अर्को नि बढ्नु। यहीँनिर के भनिदियो, मानौ यसकै अर्को इक्जाम्पल लिउँ। यहीँनिर के भनिदियो कि 20वटा पेनको 200 रुपियाँ पर्छ भने 5वटा पेनको प्राइस निकाल्नुहोस्। What is the cost of 5 pens? 5 पेनको कस्ट के होला भनेर निकाल भन्यो भने के हुन्छ? पेन डिक्रिज हुँदा कस्ट के हुन्छ? डिक्रिज हुन्छ। 20वटा पेनको 200 रुपियाँ पर्छ भने 5वटा पेनको अभियसली के होला? कम पैसा पर्छ। भनेपछि एक साइडमा डिक्रिज हुँदा अर्को साइडमा पनि के हुन्छ त? डिक्रिज नै हुने हुन्छ। एक साइडमा डिक्रिज हुँदा अर्को साइडमा पनि के हुन्छ? डिक्रिज नै हुन्छ। अब अर्को साइडमा पनि डिक्रिज भइरहेको छ, दुई साइडमै डिक्रिज हुँदा भइरहेको छ भने यो के हो? डाइरेक्ट भेरिएसन हो। डाइरेक्ट भेरिएसन भएपछि हाम्रो के हुन्छ? 20 by 5 200 by के हुन्छ? एक्स हुन्छ। यो जेरोले यो जेरोलाई काट्छ। अब के हुन्छ? एक्स यो 2 ले यसलाई काट्छ। देयरफोर एक्स इक्वल्स टु कति हुन्छ त? 50 हुन्छ। एक्स इक्वल्स टु 50 हुन्छ। अब यसलाई लेख्नु पर्यो भने तपाईले सेम मेथडबाट दिएको पैसा लेखिदिने, माथि सोलुसन र हेयर दिएर चिटिक्कको देखिन्छ। मार्क्स फुलमा फुल ल्याउन लागि तपाईले धेरै इजी पुर्याउँछ र टिचरको चेक गर्ने सरको पनि के हुन्छ, मेन्टालिटी फरक पर्छ, ओहो यसले राम्रो लेखेको छ भनेर, है त। र यसलाई फुल्ली ल्याङ्ग्वेजमा लेख्नु पर्यो, यस्तो बक्स नबनाएर भने के गर्ने? Here 20 pen cost equals to 200, 1 pen cost equals to के हुन्छ?
ठुलोबाट सानोमा यसरी लेख्ने बेलामा पनि बुझ्नुहोस् है, ठुलोबाट सानोमा लानु पर्यो भने के हुन्छ? डिभाइड हुन्छ। ठुलोबाट सानोमा 20लाई 1मा कन्भर्ट गर्दैछौँ, युनिट भ्यालुमा कन्भर्ट गर्दैछौँ भनेपछि के हुन्छ? डिभाइडमा जान्छ, यतातिर 200/20मा जान्छ। 20बाट 1मा जाँदा 200/20मा गयो, 20बाट 1मा जाँदा 200/20मा गयो हैन, 200/20मा गयो 20बाट 1मा जाँदा। लाइभ स्ट्रिम अफलाइन भनेको थियो है त। म यहाँ थिएँ हिजो अस्ति, यही हो हाम्रो इन्टरनेटको प्रब्लम हुन्छ, दुईटा डबल इन्टरनेट त्यही भएर राखिएको हुन्छ यहाँनिर, एउटा इन्टरनेट प्रब्लम आउँदा अर्को इन्टरनेटबाट सुरु गर्नुपर्ने हुन्छ। म त्यही भएर पछाडि बसिरहन्छु, त्यही भएर कमेन्टहरू पनि तपाईँहरूको हेरिरहन्छु म जहिले नि। यस्तै हुन्छ, सरहरूलाई त्यति बेला बिचमा डिस्टर्ब गर्न सकिँदैन होइन, पढाइराख्नुहुन्छ आफ्नो फ्लोमा। मैले ठ्याक्कै वाच पनि गरिरहन्छु कसले के कमेन्ट गर्नुभएको छ, कसले के हेर्दै हुनुहुन्छ, के भयो बिचमा भनेर पनि म के गरेको हुन्छु त त्यहाँबाट सुरु गरेको हुन्छु। जस्तै कि मैले यहाँनिर मोबाइल राखिरहेको थिएँ र ठ्याक्क थाहा पाएँ मैले भएन, त्यहीँनिर बसेँ। तपाईँहरू जस्तो हतार गरिने एकछिनमा आइहाल्छ, एकछिनमा सुरु हुन्छ नै, त्यो चाहिँ तपाईँ ढुक्क भएर बस्नु होला, एकछिनमा म सुरु गरिहाल्छु, तपाईँहरूले चिन्ता गर्नै पर्दैन त्यो कुरालाई। त्यही भएर त्यहीँ बस्नु होला, त्यहाँबाट कतै जाने सर्ने प्रयास नगर्नु होला, म कनेक्ट गरिहाल्छु, नभए त्यहाँनिर तपाईँलाई सुरु हुन्छ, त्यहीँबाट सुरु हुन्छ, कतैबाट नि चेन्ज हुँदैन, त्यसलाई नआत्तिकन बस्नु होला। तपाईँले ठ्याक्क त्यहीँनिर बस्नुभयो भने हेर्न सक्नुहुन्छ, एकैछिनपछि फेरि सुरु हुन्छ। यो अलिकति कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको नेटको प्रब्लम आयो, म केही पनि पढाएको छैन, त्यसको प्रब्लम हुने बित्तिकै म त्यहीँनिर स्टप भएको छु, त्यही भएर तपाईँहरू चिन्ता नगर्नुहोस्, कसैको छुट्दैन है त, कसैको छुट्नेवाला छैन, ढुक्क भएर बस्नु होला, कसैको छुट्नेवाला चाहिँ छैन, थोरै पनि छुट्नेवाला चाहिँ छैन है त। एकचोटि रिफ्रेस गर्नुहोस्, त्यही सेम लिङ्क फेरि प्ले गर्नुभयो भने कतै नजानुहोस्। जस्तै मैले पनि यहाँनिर साइडमा के आइरहेको छ, के भइरहेको छ भनेर हेरिरहन्छु मोबाइलमा, म चलाउँदिनँ, यत्तिकै बस्छु, आउँछ यहीँनिर अभियसली फेरि स्टार्ट हुन्छ। कहिलेकाहीँ डबल इन्टरनेटले चेन्ज गर्नुपर्ने हुन्छ, एउटा इन्टरनेटले सपोर्ट नगरेर। यो लाइभ भनेको मैले तपाईँहरूलाई पहिले पनि 3 वर्ष अगाडि नै मैले लाइभ क्लासेसहरू गर्थेँ, भन्थेँ यहाँ नेपालमा इन्टरनेटको साह्रै हाम्रो दुविधापूर्ण कुरा छ कि कन्सट्यान्ट बस्दै बस्दैन, कन्सट्यान्टमा डेडिकेटेड लिँदा नि कन्सट्यान्टमा नबसेको अवस्था देखिन्छ है त। अब आउने दिन केही सबैजना आउँदै हुनुहुन्छ होला, बिचमा ठ्याक्कै अब हिजो अस्ति केही भएन, आज फेरि बिचमा प्रब्लम आयो, त्यही भएर एकैछिन वेट गरौँ, आउन दिउँ। र तपाईँहरूले पढिराख्नु भएको छ भने हतार नगर्नुहोस्। एक दुईजनाको कमेन्ट आयो कि म्यानेजमेन्ट क्लास नगरे नि हुन्छ, तपाईँहरूले म्यानेजमेन्टलाई एकदम इजी लिनुभएको छ है, एकदम इजी लिनुभएको छ कि म्यानेजमेन्टमा त जे पनि लेख्न सकिन्छ, त्यो चाहिँ रियालिटीमा होइन। पर्फर्मेन्स एप्राइजल जुन सरले हिजो पढाउनु भयो, तपाईँले त्यो कुरालाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ त्यसलाई।
यदि तपाईले आफ्नै मनले लेखेर आउनुभयो कार्य सम्पादन मूल्याङ्कन, तपाईले मार्क्स पाउनुहुन्न। तर एक्ज्याक्ट फर्मेटमा के के पाइन्छ, कसरी पाइन्छ, ब्याङ्कमा कस्तो सुविधा दिएको छ, एन नियममा पर्फर्मेन्स एप्राइजलको बारेमा के दिएको छ, त्यो कुरा यदि उल्लेख गरेर आउनुभयो भने बल्ल मार्क्स पाउने हो। त्यही भएर हेर्दाखेरि मैले सबै क्वेसन गरेँ, म त फुल गरेर आएको छु, मलाई किन मार्क्स आएन भन्दा यही नेचरले गर्दा कि तपाईसँग भएको त्यहाँनिर तपाईले गरेको क्वेसनको एन्सर चाहिँ ठिक भएन, तपाईले लेखेर आउनु भएको छ र त्यहाँ चाहिँ के भयो तपाईको मिलेन। के भयो त सबैजना फेरि छुट्टिनु भएको छ त। म फेरि एकचोटि ग्रुपमा लिङ्क पठाइदिन्छु, त्यहीमा बस्नुहोस् भने हतार नजानुहोस्, त्यहीँ बसिराख्नु होला, फेरि लिङ्क पाइहाल्नुहुन्छ तपाईँले। हतार नगर्नुहोस् कमेन्ट गर्न, त्यहीँ एकछिन यहीँबाट थाहा हुन्छ, एकैछिन बस्नुभयो भने थाहा हुन्छ है त। त्यही भएर दुई तिनजना कमेन्ट आएको थियो म्यानेजमेन्ट नपढे नि हुन्छ, म्यानेजमेन्ट जस्तो सजिलो छ, म्याथ नपढे नि हुन्छ। त्यस्तो होइन, सबै टपिकलाई गरेर जानुपर्ने हुन्छ। यसरी आफूलाई आउँछ भन्दैमा चाहिँ हुँदैन, सबैजनालाई आउँछ भन्ने हुँदैन। हामीले समग्रमा एज अ होल स्टुडेन्टलाई लिएर जानुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ पुरै टपिक गराउँछौँ र तपाईहरूले टपिक आउँछ भन्दैमा म्यानेजमेन्ट आउँछ, तपाईँले म्यानेजमेन्टको हरेक क्वेसन गर्न सक्नुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँले त्यो व्यवस्थापनबाट जुन सोध्छ प्रश्न 2 × 10, त्यो प्रश्न बिर्सिनु भए हुन्छ। म एकैछिन किन भयो आउँदैनन् सबैजनालाई म एकचोटि फेरि लिङ्क सेन्ड गरिदिन्छु है, एकैछिन लिङ्क पठाइदिन्छु। यो कहिलेकाहीँ इन्टरनेटको चाहिँ प्रब्लम आउँछ, त्यो चाहिँ अनिवार्य हुनुहोला। जति धेरै लिए नि तपाईँहरूको पनि हेर्नु होला, चल्दै नचल्ने बिचमा प्रब्लम देखिने हुन्छ नै, आउने जाने आउने जाने हुन्छ नै। त्यही भएर एकचोटि रिफ्रेस चाहिँ गर्नु होला जब प्रब्लम आउँछ। म फेरि अर्को लिङ्क त्यहाँ राख्दैछु, पक्नुहोस् है एकैछिन। धेरैजना आउन सक्नु भएन, अचम्म लाग्छ मलाई। म आफै चेक गर्दैछु, म मान्छेलाई नदेखेपछि त मलाई थाहा हुन्छ नि त कतिजना हुनुहुन्छ, कतिजना लाइभ आउने हो रेगुलर। म आफै ब्याकग्राउन्डमा बसिरहन्छु, त्यही भएर चिन्तै नगर्नुहोस्। म त्यहाँनिर नपुगेसम्म, सबैजना नपुगेसम्म म गर्दै गर्दिनँ। त्यही भएर मैले फेरि पठाइसकेँ, तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर देखिराख्नु भयो होला तपाईँहरूले। फरक छ नि, कति नै फरक छ र लेभल 4 र 5 मा थोरै मात्र फरक छ, सबै हुन्छ के रेखाजी, ढुक्कै हुनुहोस् तपाईँ, ढुक्क भएर पढ्नुहोस्, तपाईँले टपिकहरू हुन्छ, मजाले हुन्छ, चिन्तै गर्नु पर्दैन। अब चल्छ, अब हेर्नुहोस् त, अहिले भर्खर लिङ्क पठाएको छु मैले, त्यो लिङ्कबाट चल्छ, त्यो लिङ्कलाई फलो गर्नुहोस् त। मैले चेक गरेँ लिङ्कलाई है, ल म सुरु गर्छु अब। लिङ्कलाई चेक गरेँ, लिङ्कबाट चलिरहेछ, बल्ल आयो बल्ल आयो भन्ने हुन्छ। ल आउन थाल्नुभयो सबैजना, ल त सुरु गर्छु म है। ल सबै पढाउँछु म, बिचबिचमा आउँछु तपाईँहरूलाई। लेख्ने सबभन्दा प्रब्लम भनेको मैले यहाँ एनएससीको अस्ति इक्जाम लिएको थिएँ होइन, सेकेन्ड पेपरको हुन एकदमै कम सेकेन्ड पेपरको इक्जाम भयो, गराउन सकेँ। म थोरै पर्सनल काममा नि बिजी भएँ, तपाईँहरूलाई थाहा होला, पर्सनल वर्कमा बिजी भएको कारणले अलिकति क्लास कम भयो, इक्जाम चाहिँ कम भयो सेकेन्ड पेपरको। तर मैले अस्ति इक्जाम लिएको थिएँ सेकेन्ड पेपरको, त्यो इक्जाम लिँदाखेरि चाहिँ कस्तो गरेँ भन्दाखेरि सेकेन्ड पेपरको इक्जाम लिएँ र त्यसको के गरिदिएँ त स्लो सोल्युसन बनाएर पनि सबैलाई प्रिन्ट आउट गरेरै सोल्युसन दिएँ।
इक्जाममा गर्दाखेरि। त्यस्तो गर्दाखेरि अलिकति इफेक्टिभ पायो कि यसो त मेहनत त देखिन्छ तर इफेक्टिभ चाहिँ हुँदो रहेछ। फिडब्याक पनि दिने र साथसाथै फिडब्याकमा गर्दा दिँदाखेरि चाहिँ के हुन्छ त तपाईँको फिडब्याक पछि त्यही क्वेसनलाई एन्सर स्वरूप दियो भने स्टुडेन्टले घरमा गएर क्वेसन र एन्सर हेर्छन्। कसैको के बानी हुन्छ, रट्ने बानी हुन्छ, जसले बुझ्यो बुझ्यो, जसले रट्यो उसले के गरिदियो त रटेर नै थाहा पाइदियो र रटेरै गर्दाखेरि पनि के भयो त राम्रो हुन जान्छ, राम्रो देखिन्छ रटेर पनि है त। त्यही भएर म क्वेसनको एन्सर दिन्छु, तपाईँहरूलाई पनि पछि लास्ट लास्टतिर चाहिँ क्वेसन र क्वेसनको एन्सर सहितको पाउनुहुन्छ है त। कम्प्युटरको नोट नेपालीमा आउँदैन। ल अब ठिक छ, म यही भने उल्टो गर्ने जस्ट भनेपछि कस्तो भयो त यहाँनिर 20वटा पेनको कस्ट 200 रुपियाँ पर्छ भने एउटा पेनको पहिला निकाल्ने, 20वटाबाट एउटा भनेको के हो, ठुलोबाट सानोमा झार्यौँ, ठुलोबाट जब सानोमा हामीले गऱ्यौँ त्यति बेला के गर्ने हो, अर्को साइडतिर इक्वल्स टूको पछाडितिर डिभाइडमा राख्ने। फेरि सम्झिनुहोस् है, ठुलोबाट सानोमा लाँदाखेरि यो लेख्नै पर्छ, तपाईँले डाइरेक्ट एन्सर लेख्छु भन्न मिल्दैन कि यो मेथडले लेख्नु पर्यो यो तरिकाले, कि सुरुदेखि नै लेख्दाखेरि here 20 pen cost 200, then what will be the cost of 5 pen, त्यसको लागि के गर्नु पर्यो 20 pen cost 200, 1 pen cost 200 by 20, किन 20बाट 1मा झर्दाखेरि के भयो त डिभाइडमा जान्छ। अब कतिवटा त जब युनिटरी भ्यालुमा हामी लगिदिइसकेका हुन्छौँ तब के गर्ने हो, यहाँनिर यसरी एकजना सोध्नुभयो काट्न पाइन्छ कि पाइँदैन, काट्न पाउँछ, किन काट्ने, नकाट्नु भए नि हुन्छ है। लास्टमा यहाँसम्म हेर्नुहोस् त, काट्न तपाईँको नराम्रो देखिने भएर हो, काट्दैमा केही फरक पर्दैन, तर यसरी नलेखेर यसलाई हेरौँ है, 1 pen cost equals to 200 by के हुन्छ 20, डिभाइडमा जान्छ, ठुलोबाट सानोमा जाँदा डिभाइड। अब 1 pen cost 200 by 20, then 5 pen will cost equals to कति हुन्छ 200 by 20 into 5, 200 by 20 into 5 हुन गयो। के भयो, 20बाट 1मा ल्याउँदाखेरि डिभाइड गर्यौँ, 1बाट 5मा जाँदाखेरि सानोबाट ठुलोमा जाँदाखेरि के गर्यौँ त मल्टिप्लाई गर्यौँ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ त एन्सर, अब हामीले यसलाई नकाटिकन पनि एन्सर गर्न सक्छौँ। 200 डिभाइडेड बाई 20 भनेको कति हो 10, 10 इन्टु 5 भनेको के हुन्छ 50 हुन्छ। भनेपछि 50 एन्सर यहाँ लेख्नु, अथवा यहाँनिर 5 पेन कस्ट इक्वल्स लास्टमा therefore 5 pen cost equals to कति RS 50 लेख्नुभयो भने एट्र्याक्टिभ हुन्छ, एट्र्याक्टिभ देखिन्छ है त, एट्र्याक्टिभ हुन्छ, एट्र्याक्टिभ देखिन्छ। यो त भयो डाइरेक्ट मेथड। अब जाउँ इन्डाइरेक्ट मेथडमा। इन्डाइरेक्ट मेथड भनेको कस्तो हुन्छ भन्दा यदि एक साइडको डाइरेक्ट मेथडले हामीले के बुझ्यौँ, यदि एक साइडतिर, अब यो एकदमै बेसिक फर्मेट छ, अब यस्तो क्वेसनहरू तपाईँसँग बुकमा दिएको हुन्छ, सुरुमै दिएको हुन्छ यति मान्छेको यति कस्ट हुन्छ, त्यो आफै सोल्भ गर्नु होला। मैले यहाँनिर तपाईँलाई नोट्स दिन्छु आज म्याथको, जुन नोट्स तपाईँले बेलुकासम्म पाउनुहुन्छ होला, सर आउनुहुन्छ दिउँसो अनि बल्ल पठाइदिनुहुन्छ दिपेन्द्र सरले तपाईँहरूलाई। जब तपाईँले सोलुसन गर्नुहुन्छ त्यहाँनिर मैले के गरेको छु, सर्ट सानो सानोहरू राखिदिएको छैन, ठुल्ठुलो टाइम एन्ड वर्कको बढी क्वेसन राखेर के गरेको छु, पहिला सोलुसन गाह्रो क्वेसनहरूको सोलुसन पनि गरिदिएको छु र साथसाथै त्यहाँनिर के गरिदिएको छु, पछि लास्टमा क्वेसनहरू पनि गरिदिएको छु, क्वेसनहरू पनि राखिदिइसकेको छु, क्वेसनहरू त्यसलाई पनि सोल्भ गर्नु होला, एन्सर आफैले निकाल्ने प्रयास गर्नु होला। त्यहाँनिर एन्सर पनि राखिदिएको छु मैले अहिले युनिटरी मेथडको टाइम एन्ड वर्कबाट सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू एकचोटि सोल्भ गरेर हेर्नु होला, नभए त्यसलाई कुनै दिन युट्युबमा भिडियो राखेर म बनाइदिन्छु त्यसलाई। फेरि यसको युनिटरी मेथडको क्लास चाहिँ गराउन सकिँदैन लाइभमा, तर म त्यसको क्वेसन चाहिँ के गरिदिन्छु त राखिदिन्छु। अब आयो इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडमा सबभन्दा प्रथम के हुन्छ त, सबभन्दा मेन के हुन्छ त, काम गर्ने मान्छे र उसले कति दिनमा सकायो भन्ने रिलेसन कहिले के हुन्छ, जहिले पनि इन्डाइरेक्ट भेरिएसन हुन्छ। कतिजना मान्छेले कति दिनमा काम सकायो, टाइम एन्ड वर्क भन्छौँ हामी, time and work. Time and work अन्तर्गत के पर्छ, कतिजना मान्छेले कति दिनमा काम सकाउँदो रहेछ, कतिजना मान्छेले कति दिनमा काम सकाउँछ भन्ने कुरा के हुन्छ त इन्डाइरेक्ट मेथड अथवा टाइम एन्ड वर्कसँग सम्बन्धित हुने गरेको हुन्छ। अब यहाँनिर के भनेको हुन्छ, एकजना मान्छेले कुनै एउटा काम कति दिनमा सकाउँछ त 20 दिनमा सकाउँछ भने 20 जना मान्छेले उक्त काम कति दिनमा सकाउला पत्ता लगाउनुहोस् क्वेसनले भन्छ।
If one man can complete the work in 20 days, then in how many days 20 men can complete the same work? Indirect variation मा होस् अथवा टाइम एन्ड वर्कमा होस्, जब कामको कुरा गरिन्छ, कामको कुरा गर्दाखेरि चाहिँ त्यही कामको कुरा गरिएको हुन्छ, सेम वर्क, उही काम, सेम वर्क है त, सम्झिनुहोस्, सेम वर्क, त्यही काम गरिएको हुन्छ जहिले पनि, सेम वर्क। एकजना मान्छेले एउटा काम 20 दिनमा सकाउँछ भने 20 जना मान्छेले त्यही काम कति दिनमा सकाउँछ त पत्ता लगाउनुहोस्। यहाँ के भइरहेको छ, एकजना मान्छेले, सोच्नुहोस् है, एकजना मान्छेले कुनै काम 20 दिनमा सकाउँछ भने 20 जना मान्छेको जब हात मिल्छ त्यो काम गर्न लागि भनेपछि काम कति दिनमा सकिन्छ त? अभियसली 20 भन्दा कम दिनमा। कति दिनमा सकिन्छ हामीलाई थाहा हुँदैन। अभियसली 20 भन्दा केमा कम डेमा सकिन्छ, किनभने जब एक्लै काम गरिएको छ, जति बेला एकजना मान्छे एक्लै काम गर्न आयो त्यति बेला उसले त धेरै मेहनत गर्नुपर्छ, धेरै दिनसम्म काम गरेर सकाउनुपर्छ। तर त्यसलाई जब अरू मान्छेले पनि 19 जना एक्स्ट्रा मान्छेले साथ दिन आयो भने उसले के गर्छ त काम चाँडै सकाउँछ। अब 20 जना मान्छे मिलेर त चाँडै काम सकिन्छ। काम चाँडै सकिनु यहाँनिर के भएको हो, जब मान्छे बढ्छ त्यति बेला काम के हुन्छ, घट्छ। यतातिर के हुने हो, घट्ने हो। जब एक साइड बढ्नु अर्को साइड घट्नु, डाइरेक्ट भेरिएसनमा के भएको थियो, एक साइड बढ्दा अर्को साइड पनि बढेको थियो, एक साइड घट्दा अर्को साइड पनि घटेको थियो भने के हुन्छ तपाईँलाई, यहाँ के गरेको थियौँ, डाइरेक्ट मेथड थियो। यहाँ के भइरहेको छ, एक साइड बढ्दा अर्को साइड के भइरहेछ, घटिरहेछ। किन घटिरहेछ त, एकजना मान्छेले कुनै काम 20 दिनमा गर्छ भने 20 जना मान्छेले त्यही काम गर्नलाई अभियसली कम दिन लगाउँछ। भनेपछि के भइरहेछ त, घटिरहेछ। एक साइड बढ्दा अर्को साइड घट्नु भनेको के हो त, इन्डाइरेक्ट भेरिएसन हो। इन्डाइरेक्ट भेरिएसनमा एक साइडको जस्ताको त्यस्तै कपी गर्ने, अर्को साइडलाई के गर्ने त, उल्टो गरिदिने। मैले अघि भनेको थिएँ इन्डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इन्डाइरेक्ट प्रोपोर्सनमा के हुन्छ, 1 बाई समथिङ हुन्छ, 1 बाई समथिङ हुने हो। यता साइडको भनेको 1 बाई 20 बाई एक्स हुने हो। त्यही भएर यो एक्स के भएको हो, माथि हुनु भएको हो। तर त्यस्तो कुरा नभनेर डाइरेक्ट के भनिदिने त, जे लेखिएको छ त्यसको जस्ट उल्टो लेख्ने। 20 बाई एक्स हुन्थ्यो डाइरेक्टमा भने इन्डाइरेक्टमा के हुनु भयो, एक्स बाई 20 हुने भयो। 20 बाई एक्स हुन्थ्यो डाइरेक्टमा भने इन्डाइरेक्टमा, डाइरेक्टमा 20 बाई एक्स हुन्थ्यो भने इन्डाइरेक्टमा के हुन गयो, एक्स बाई 20 हुन गयो। यसरी हामीले गर्न सक्छौँ त्यसलाई। र यसलाई के हुन्छ अब त्यसपछि हामीले सोल्भ गर्ने, यो जेरोले यो जेरोलाई काटिदिन्छ, काटिसकेपछि के हुन्छ यहाँनिर एक्स इक्वल्स टु कति हुन्छ, 1 डे हुन्छ। 20 पनि 20 काटिन्छ, तर यसरी काटेर नदेखाएर कसरी देखाइदिने, एक्स इक्वल्स टु कति हुन्छ, 20 बाई 20 इक्वल्स टु 1। भनेपछि कति दिनमा काम सकिन्छ, एक दिनमा सकिन्छ। मिल्छ तपाईँहरूलाई पनि मिनाजी क्वेसन जुन पछि पछिका क्वेसन हुन्छ नि इक्जामका नजिक असार महिनादेखि, त्यसको सोलुसन पनि पाउनुहुन्छ है त। अब यसलाई अघि नै गराएको मेथडले तपाईँले के गर्न सक्नुहुन्छ त, यसको एन्सर लेख्नुहुन्छ here given गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, यसको एन्सर पनि त्यसरी नै लेख्न सक्नुहुन्छ। त्यसलाई म फेरि रिपिट गर्दिनँ, किनभने एकदमै बेसिक हो, बेसिक कन्सेप्ट बुझ्ने, त्यसपछि अब ठुल्ठुला कुरा क्वेसनहरू सोलुसन गर्नतिर हामी लाग्छौँ। र यही कुरामा एउटा अर्को फेरि इक्जाम्पल दिउँ, के भनेको हुन्छ यसकै भन्दाखेरि अर्को किसिमले जाँदाखेरि कस्तो सोधे भनेको हुन्छ कि यदि 20 जना मान्छेले सँगै मिलेर काम गर्यो भने 10 दिनमा काम सकाउँछ। 20 जना मान्छेले सँगै मिलेर काम गर्दा 10 दिनमा काम सकाउँछ भने 10 जना मान्छेले उक्त काम कति दिनमा सकाउला पत्ता लगाउनुहोस्। के भन्यो क्वेसनले, यदि 20 जना मान्छेले if 20 men can complete a work in 10 days, then in how many days 10 men complete the same work। यदि कुनै काम गर्न 20 जना मान्छेलाई 10 दिन लाग्छ भने उक्त काम 10 जना मान्छेले कति दिनमा सकाउला पत्ता लगाउनुहोस् भनेर क्वेसनले सोध्यो भने कुरो के देखियो, 20 जना मान्छेले 10 दिनमा काम सकाउनु भने 20 जनाबाट के भइरहेको छ, अब मान्छे घटिरहेछ, 20 जनाबाट 10 जना भइरहेको छ भने के हुन्छ त, यतातिर काम के हुन्छ, डेज कति हुन्छ, बढ्छ। 20 जना मान्छेले त धेरै काम गर्ने हो एक दिनमा भने 10 जना मान्छेले के गर्ने त, 20 जना भन्दा अभियसली कम काम गर्ने हो एक दिनमा। त्यही भएर के हुन्छ त, डेज अभियसली बढ्छ। 10 जना मान्छेलाई त्यही काम गर्न धेरै दिन लाग्छ भनेपछि यतातिर के हुनु हो, बढ्नु हो। एक साइड घट्नु अर्को साइड बढ्नु भनेपछि के भयो, इन्डाइरेक्ट भेरिएसन।
इन्डाइरेक्ट भेरिएसनमा के हुन्छ? 20 बाई 10, एक साइडको जस्ताको त्यस्तै अर्को साइडको के हुन्छ? उल्टो हुन्छ, x by 10 हुन्छ। यसले यसलाई काट्छ भन्ने देखाउनु भन्दा नि के गरिदिने? X equals to 20 into 10 by 10। कसैलाई यो कुरामा कन्फ्युजन छ भने दुईटा इक्वल्स टु बराबर र एउटा भ्यालु पत्ता लगाऊ भन्ने अवस्थामा दुईटा भ्यालु बराबर, दुईटा भ्यालु, यो सर्टेन भ्यालु हो, यो सर्टेन भ्यालु हो, के हो? बराबर हो। किन बराबर हो त यो दुईटै भ्यालु? यो राख्ने कसरी हुन्छ? यो राख्ने कसरी हुन्छ भन्दाखेरि के देखिएको छ हेर्नुहोस् है, 20 जना मान्छेले के गरेको छ त? 10 दिनमा काम गरेको छ। 10 जना मान्छेले कति दिनमा काम गरेको छ त? एक्स डेजमा काम गरेको छ। यो के हो? एक अर्कासँग कामको कुरा गर्दैछ, एउटै काम गरिरहेछन्, 20 जनालाई पनि त्यही काम गरिरहेछन्, 10 जनाले पनि त्यही काम गरिरहेछन्, समय फरक हो, बराबर दिएको छ। बराबर दिएको अवस्थामा यो इक्वल्स टु भनेको जहिले पनि हामीले कसरी बुझ्ने हो? यसलाई क्रस मल्टिप्लिकेसन बुझ्ने हो। क्रस मल्टिप्लिकेसन भनेको 20 इन्टु 10, यसले यसलाई मल्टिप्लाई गर्ने इक्वल्स टु x into 10, यसले यसलाई मल्टिप्लाई गर्ने र बोर्डमास रुलमा लाएर के हुन्छ? x equals to 20 into 10 by 10 हुन्छ। 20 इन्टु 10 बाई 10 हुन्छ भनेपछि 10 जना मान्छेलाई कति दिन लाग्ला काम गर्न लागि? 20 दिन लाग्छ, 20 डेज लाग्छ। यो भयो इन्डाइरेक्ट भेरिएसन। अब यस्तो बेलामा क्वेसन सोद्धाखेरि एउटा क्वेसन सोध्ने भनेको सिम्पली कस्तो क्वेसन सोध्छ त तपाईँलाई? होस्टेलको कुरा सोध्छ। क्वेसन आउँदाखेरि डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनबाट टाइम एन्ड वर्क बाहेकका क्वेसन आयो भने होस्टेलबाट आउने क्वेसन हुन्छ। होस्टेल सम्बन्धी अथवा आर्मीको क्याम्प सम्बन्धी एउटा क्वेसन सोधिन्छ। होस्टेलसँग सम्बन्धित क्वेसन सोध्छ। डाइरेक्ट र इन्डाइरेक्ट भेरिएसनमा यदि क्वेसन सोधिहाल्यो भने क्वेसनले के भनेको हुन्छ? In a hostel of 200 student, in a hostel of 200 student, म लेख्छु मात्र, in a hostel of 200 student 10 after 10 days, sorry, in a hostel of 200 student food last for 20 days। के भनेको छ? 200 जना भएको होस्टेलमा, 200 जना स्टुडेन्ट भएको होस्टेलमा खाना कति दिनको लागि पुग्छ? 220 दिनको लागि पुग्छ। यदि 10 दिनपछि 10 डेज आफ्टर कतिजनाले छोड्यो त? 100 जनाले यदि होस्टेल छोडेर गयो भने after 10 days 100 student left the hostel, then for how many days food will last? क्वेसनलाई म फेरि एकपटक भन्छु, बुझाउँछु, तपाईँसँग धेरै क्वेसन होला, यसको धेरै बुकहरू पनि होला, तपाईँले आफै त्यो क्वेसनहरू गर्नु होला। के भनेको छ? एउटा होस्टेलमा 200 जना स्टुडेन्ट छन् रे, ती 200 जना स्टुडेन्टको लागि कति दिनको लागि खाना छ? 220 डेजको लागि खाना छ। 200 जना स्टुडेन्टलाई 20 दिनसम्म पुग्ने खाना छ भने 10 दिनपछि के भयो त? 100 जना स्टुडेन्ट होस्टेल छोडेर गयो रे। 100 जना स्टुडेन्ट होस्टेल छोडेर गयो रे। कति दिनपछि? 10 दिनपछि। 10 दिनपछि 100 जना स्टुडेन्ट होस्टेल छोडेर जाँदा अब खाना कति दिनलाई बाँकी हुन्छ भनेर क्वेसन सोद्धा कसरी जाने? डाइरेक्ट इन्डाइरेक्ट भेरिएसनबाट पनि निकाल्न सकिन्छ र सोलुसन मेथडमा जानुभयो भने के भन्न सकिन्छ? यहाँ हेरौँ, 200 food for 200 student, for 200 student food last for 20 days। 20 दिनको लागि चल्दो रहेछ रे फुड, 20 दिनको लागि चल्छ फुड। यदि यहीँनिर एकजना स्टुडेन्टको हामी निकाल्न खोज्यौँ भने 200 जनाबाट एकजनाको निकाल्यौँ भने के हुन जान्छ? अभियसली खाना कति दिनको लागि चल्छ त? 200 इन्टु 20 दिनको लागि चल्छ। यहाँ आफैले पनि सोच्नु होला, यहाँनिर अघि के गरेका थियौँ हामीले? ठुलोबाट सानोमा लाँदाखेरि डिभाइड गरेका थियौँ, तर यहाँ चाहिँ ठुलोबाट सानोमा लाँदा किन मल्टिप्लाई गर्यौँ? किन भन्दाखेरि यो इन्डाइरेक्ट मेन र डेजको रुल छ। मेन र डेजको रुलमा के हुन्छ त?
उल्टो हुन्छ। यदि 200 जनाको लागि 20 दिनसम्म खाना चलेको छ भने एकजनाको लागि त अभियसली बढी दिनसम्म, यदि एक्लै कसैले 200 जनाको खाना एक्लै कसैले खायो भने यति दिनको लागि चल्छ, हो, यति जनाको लागि चल्छ। यति जनाको लागि चल्नु भनेको अब के भनेको छ, 10 दिनपछि 100 जनाले छोडेर गयो, तर 10 दिनसम्म के गरेको छ त यिनीहरूले खाना खाइसकेको छ, 10 दिनसम्म खाना खाइसकेको छ। 20 जना 20 दिनसम्म खाना चलिरहेछ भनेपछि एकजना मान्छेले कति दिनसम्म चल्छ खाना भनेर थाहा भयो हामीलाई। अब 100 जना मान्छे छोडेर जानुभन्दा पहिला के भइरहेको छ, 100 जनाले खाना खाएर सकाइसकेका छन्, 100 जनाले खाना खाएर सकाइसकेका छन् भने कसरी गर्ने त? हामीलाई यसलाई सर्ट फर्ममा जाँदा एकदमै सजिलो हुन्छ, लेख्दाखेरि गाह्रो फिल हुन्छ। यहाँ पनि अर्को मेथडले स्टुडेन्ट कतिले यसरी पनि गरिदिन सकिन्छ, त्यसलाई भ्यालु दिएर स्टुडेन्ट र डेज भन्न सक्छौँ। स्टुडेन्ट कति 200 जनाको लागि कति दिनसम्मको खाना छ, 20 दिनसम्मको छ भने 10 दिनपछि 10 दिनसम्म त खाना खायो, 10 दिनसम्म खाना खानु भनेको कति खाना खायो त? 200 जनाले 20 दिनसम्म खाना खानु भनेको कति हो त? 200 इन्टु 20 भनेको कति, दुईटा जेरो, 4 इन्टु दुईटा जेरो थपिदिने हो, 4000, 40,000, 40,000 खाना रहेछ बाँकी। त्यहाँ टोटल खाना भनेको 200 जनाको लागि 40,000 खाना छ। 40,000 खाना भनेको के भयो, टोटल खाना रहेछ। 200 जनाले कति दिनसम्म खाना खायो त? 10 दिनसम्म खाना खायो। 10 दिनसम्म खाना खाँदाखेरि कति खाना खाइदियो त यिनीहरूले? 20,000 खाना खाइदियो। 20,000 खाना खाइदियो भने कति बाँकी भयो? अब 20,000 खाना छ, 20,000 खाना छ र कतिजना बाँकी छ? 100 जना। भनेपछि 20,000 खाना खान 100 जनाले कति दिन लाग्ला त? यो जेरो डिभाइड गर्नुहोस्, कति दिन, कति खाना, कति दिनसम्म खाना, अझ खाना कति दिनसम्म चल्छ त भन्दाखेरि 200, सरी 40,000 भयो है, त्यहाँनिर 4,000, एउटा जेरो जेरो घटाउँदै जाउँ। भनेपछि कति दिनसम्म चल्छ त? अझ 20 दिनसम्म चल्छ। 20 इन्टु 2000 भनेको 4, तिनवटा जेरो, 2000, 200 इन्टु 10 भनेपछि कति? 2000। कति बाँकी भयो? 2000 खाना बाँकी छ। अब कतिजना बाँकी छ त? 100 जना मात्र बाँकी छ। 100 जनाले कति दिनसम्म खान्छ त? 20 दिनसम्म खाना बढी भएको थियो, जेरो, कहिलेकाहीँ जेरो बढाउनु पर्छ। कति दिनसम्म खाना चल्छ त? 20 दिनसम्म खाना चल्छ। यही मेथडले तपाईँले यस्तो क्वेसन सोध्छ, तर यस्तो क्वेसन सोध्ने लमा पनि अब आजभोलि चाहिँ छोडिदिएको छ। टाइम एन्ड वर्कबाटै सोध्ने, नायब सुब्बा, खरिदार, जहाँ पनि हेर्नुभयो भने टाइम एन्ड वर्कसँग सम्बन्धितै क्वेसन सोधिरहेको हुन्छ। तपाईँले यो बार बार गरिसक्नु भएको हुन्छ, गर्न सक्नुहुन्छ। गर्न सक्नु भएन भने फेरि त्यसलाई कतैतिर हेरेर, सोलुसन हेरेर पनि गर्नुहोस्, अझ प्र्याक्टिस गर्नुहोस्। अब जाउँ हामी टाइम एन्ड वर्कमा। बढी जसो सोध्ने भनेको टाइम एन्ड वर्कै हो। र टाइम एन्ड वर्कमा जाँदाखेरि टाइम एन्ड वर्कको क्वेसनमा जाउँ। टाइम एन्ड वर्कको लागि पाँचवटा फर्मुला हुन्छ। टाइम एन्ड वर्क सोलुसन गर्दा पाँचवटा फर्मुला हुन्छ त्यहाँनिर। त्यो पाँचवटा फर्मुलाको बारेमा पहिला चर्चा गर्छु, त्यसपछि बल्ल सोलुसनमा जाउँला हामी। क्वेसन अनि सोलुसनमा जाउँला। म क्वेसन माथि बोर्डमा देखाइदिन्छु, तपाईँहरूलाई डिस्प्ले गराइदिन्छु, म्यानेज गरेको छु मैले त्यसको लागि। के छ टाइम एन्ड वर्कमा? सबभन्दा पहिला टाइम एन्ड वर्क सोल्भ गर्नलाई के फर्मुला मैले त्यहाँ तपाईँले कपीमा पनि राखिदिएको छु। त्यसलाई के के फर्मुला हुन्छ भन्दाखेरि तपाईँले वर्क फ्रम डेज निकाल्न लागि भन्यो भने के भन्यो, यदि एले कुनै काम गर्न लागि एन डेज लाउँछ अरे, यदि एउटा मान्छे ए भन्नेले कुनै काम गर्न लागि if A can, पहिलो फर्मुलामा जाउँ, फर्मुलै लेखौँ, फर्मुला लेख्छु म। वर्क फ्रम डेज निकाल्ने फर्मुला के हुन्छ त? वर्क पहिलोमा फर्मुला हेरौँ, work from days formula निकाल्दाखेरि के हुन्छ? If A can do a piece of work in n days, A ले n डेजमा काम गर्यो भने if A Can do a piece of work in n days, then is one day. यदि ए ले कुनै काम, एउटा काम n डेजमा गर्छ भने ए ले के भनेको छ? Work from days, work from डेजमा अब चाहिँ then is ए को एक दिनको काम कति होला? One day work equals to कति होला? यदि ए ले कुनै काम n डेजमा सकाउँछ रे, यदि ए ले कुनै काम n डेजमा सकाउँछ भने ए ले एक दिनमा गर्ने काम के होला त? 1 बाई n हुन्छ, 1 बाई n हुन्छ। ए ले यदि कुनै काम, फर्मुला हुन्छ यो टाइम एन्ड वर्कको पहिलो फर्मुला, यदि ए ले कुनै काम n डेजमा सकाउँछ भने ए ले एक दिनमा गर्ने काम कति हुन्छ त? 1 बाई n हुन्छ, 1 बाई n हुन्छ एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम। दोस्रो फर्मुलामा जाउँ। दोस्रो नम्बरको फर्मुलाले के भन्छ? केसँग? डेज फ्रम वर्क। यदि हामीलाई वर्क दिएको छ, फाइन्ड गर्न के भनेको छ? डेज भनेको छ अरे, डेज फ्रम वर्क। पहिलो फर्मुलामा वर्क फ्रम डेज, दोस्रो फर्मुलामा days from work. Work from डेजमा कस्तो भयो त? यदि ए ले कुनै काम एन डेजमा गर्छ भने उसले एक दिनमा गर्ने काम कति त? 1 बाई एन हुने हो। अब के भनेको छ? Days from work. Days from वर्कमा के हुन्छ? डेज फ्रम वर्कमा if age, ए को एक दिनको काम दिएको छ अरे मानौ, if A's one day work is कति? 1 बाई एन। यदि ए को एक दिनको काम यदि 1 बाई एन छ भने, 1 बाई एन छ भने एक दिनमा उसले 1 बाई एन काम गर्यो भने अब then ए ले अब कति दिनमा काम सकाउँछ? A can finish the whole work in कति डेजमा त? एन डेजमा। जब उसको एक दिनको काम 1 बाई एन छ भने उसले कति दिनमा काम सकाउँछ त? एन डेजमा उसले के गर्छ त? कामलाई सकाइदिन्छ, कामलाई सकाइदिन्छ। बुझ्नुभयो? यो भयो दुईटा फर्मुला। पहिलो वर्क फ्रम डेज, यदि वर्क दिएको छ यति दिनमा सकाउँछ भने एक दिनको काम निकाल भनेर सोध्ने अवस्थामा चाहिँ के हुन्छ? एले एन डेजमा काम सकाइरहेछ भने उसको एक दिनको काम कति त? 1 बाई एन। डेज दिएको छ वर्कबाट डेज फ्रम वर्क निकाल भन्यो भने के भन्ने हो? एले एक दिनमा गर्ने काम कति? 1 बाई एन भने उसले टोटल काम सकाउन कति दिन लगाउँछ त? एन दिन लगाउँछ भन्ने भयो दोस्रो फर्मुला। अब तेस्रो फर्मुलामा जाउँ। तेस्रो फर्मुलामा जहिले पनि के दिएको हुन्छ? रेसियो दिएको हुन्छ। रेसियो दिने अवस्था कस्तो? क्यापेसिटी दिएको हुन्छ। त्यहाँनिर स्टुडेन्टको क्यापासिटी दिएको हुन्छ, कति क्यापेसिटी छ, ए को क्यापेसिटी सर्टेन हुन्छ, बी को क्यापेसिटी हुन्छ, दुइटैको क्यापेसिटी दिएको अवस्थामा कसरी गर्ने? दुइटैको क्यापेसिटी दिएको अवस्थालाई हेरौँ, रेसियो भन्छ, रेसियो भन्छ। यो सबै फर्मुला मैले लेखिदिएको छु नोटमा, म्याथमेटिक्सको नोट पनि बनाएको छु, तपाईँले त्यसरी हेर्न सक्नुहुनेछ है त। तेस्रो नम्बरको फर्मुला हेरौँ। तेस्रो नम्बरको फर्मुलामा टाइम एन्ड वर्कमा सोद्धा के सोध्छ? रेसियोबाट सोध्ने हुन्छ। रेसियोमा सोद्धाखेरि के भन्छ? If A is, if क्वेसनले भन्छ if A is thrice as good as B, as good workman as भनौँ। वर्कम्यान भनेको उसले गर्ने काम, वर्कम्यान भने उसको काम गर्ने मान्छे workman. If A is thrice as good workman as B, A के छ त? बी भन्दा 3 गुणा राम्रो काम गर्छ, धेरै काम गर्छ भनेपछि ए ले यस्तो एउटाको क्यापेसिटी अरूसँग कम्पेयर गरेर भनेको हुन्छ। वर्क इफिसियन्सी कम्पेरिजनको अवस्थामा चाहिँ कसरी सोल्भ गर्ने त? के भनेको हुन्छ? If A is thrice as good workman as B, B भन्दा 3 गुणा बढी काम गर्छ भन्ने बुझ्नुहोस्, अथवा बी भन्दा के छ त? थ्राइस राम्रो छ, बी ले जति काम गर्छ तीनवटा काम बी ले एक दिनमा गर्ने काम ए ले के गरिदिन्छ?
एक दिनमा गर्छ भने ratio of work done, ratio कति होला त? Ratio of work done by A and B कति हुन्छ त? 3:1 को फर्मेटमा के हुन्छ त? उनीहरूले काम गरिरहेका छन्। काम के त? सेम काम गरिरहेका छन्, सेम काम गरिरहेका छन्। यो के भयो त? रेसियो भयो। अब चाहिँ टाइम, रेसियो अफ टाइम, यो भनेको रेसियो अफ वर्क डन भयो। त्यसमै रेसियो अफ टाइम यदि निकाल्न भन्यो भने ratio of time, work done त के भयो? यदि ए ले 3 काम गर्छ भने बी ले के गर्नु पर्यो? एक काम गर्नु पर्यो, गर्यो। अब time taken by A to finish the work and B to finish the work लाई यदि हामीले रेसियोमा लग्यो भने ratio of time taken by A and B to finish the work भन्यो भने के हुन्छ? 1:3 हुन्छ। कन्फ्युजन नहुनु होला। किन कन्फ्युजन नहुनु होला भने वर्क डन कति काम गर्यो भने ए ले कति काम गरिरहेछ? 3 काम गरेको अवस्थामा बी ले कति काम गर्छ? 1 काम गर्छ। त्यस्तै ratio of time taken by B, A and B भन्यो भने त्यति बेला किन फरक भइरहेछ भन्दा ए ले जति बेला काम सकाउन जति समय लाग्छ त्यसको कति समय लाग्नुपर्ने हो? बी लाई 3 गुणा लाग्नुपर्ने हो। किनभने के भन्दैछ? ए चाहिँ बी भन्दा 3 गुणा राम्रो छ, ए चाहिँ बी भन्दा 3 गुणा के छ त? राम्रो छ। त्यस्तो अवस्थामा यो हुन जान्छ। यो भयो फर्मुला। अब एक दुईटा फर्मुला मैले त्यहीँ राखिदिएको छु, जुन अहिले म सोलुसन गर्छु त्यो सोलुसनहरूबाट राखिदिएको छु। फर्मुलाहरू पनि तपाईँहरूलाई नोटमा त्यहाँनिर प्रोभाइड हुन्छ, नोटबाट हेर्नु होला त्योहरू। दुई चारवटा फर्मुलाहरू पनि छन्, पाँचवटा जति फर्मुला हुन्छ सोल्भ गर्न लागि टाइम एन्ड वर्कको क्वेसनमा। अब टाइम एन्ड वर्कको एउटा सिम्पल इक्जाम्पलमा जाउँ। सिम्पल इक्जाम्पलमा जाँदाखेरि एउटा म इक्जाम्पल तपाईँहरूलाई देखाउँछु। इक्जाम्पल भनेपछि माथि तपाईँहरूको स्क्रिनमा आएको होला एउटा question. A can do a work in 15 days. ए ले के गर्छ त? 15 दिनमा काम गरिरहेको छ। ए ले 15 दिनमा काम गरिरहेको छ हो। ए ले रेसियो भनेको जानुकाजीलाई कन्फ्युज भयो है। रेसियो बेलामा रेसियो के भनेको छ भने जति बेला वर्क डन बाई ए र बी के भनेको छ, पहिलो क्यापेसिटीको कुरा गरेको थियो, के क्यापेसिटी कुरा गरेको थियो? A is thrice as good workman as B, B भन्दा 3 गुणा राम्रो काम गर्छ अरे। बी भन्दा 3 गुणा राम्रो काम गर्नु भनेको यदि बी ले एउटा काम गर्यो भने सी ले कतिवटा काम गर्छ? 3वटा काम गर्छ। त्यसैले के भनेको थियो, वर्क डनको अवस्थामा वर्क डन जति बेला निकाल्नु पर्ने थियो त्यति बेला के थियो? 3:1 थियो। किन? बी ले ए र बी को रेसियो दिएको थियो, त्यही भएर जति बेला बी ले एउटा काम गर्छ ए ले कतिवटा काम गर्ने रहेछ? 3वटा काम गर्ने रहेछ। टाइम टेकेनको अवस्थामा समय कति लगायो भन्ने अवस्थामा जब सोध्छ त्यति बेला रेसियो के हुन्छ? यदि बी ले 3वटा काम, 3 समय लगाउँछ भने 3 घण्टा लगाउँछ भने ए ले कति घण्टा लगाउनु पर्यो? 1 घण्टा मात्र लाग्ने भयो। जति बेला काम गर्ने कुरा गर्छ, वर्क डन कति काम सकायो त्यति बेलामा रेसियो के हुन्छ? ए को बढी हुन्छ। यसरी सम्झिनुहोस्, ए को बढी हुन्छ, बी को कम हुन्छ। किन? रेसियो दिँदाखेरि ए चाहिँ 3 गुणा राम्रो छ को भन्दा त बी भन्दा। त्यो चाहिँ क्लियर हुनु होला। क्वेसनले के भनेको छ, ए कति भन्दा राम्रो छ, कति गुणा राम्रो छ भनेर भन्दाखेरि 2 गुणा, 3 गुणा, 4 गुणा जति गुणा दियोस् तपाईँले बुझ्नु के भन्यो, वर्क डनको अवस्थामा जसको बढी दिएको छ जति गुणा राम्रो त्यो हुन्छ 3 र अर्को के हुन्छ? कम हुन्छ। टाइम निकाल्ने बेलामा जसको बढी काम, जसको इफिसियन्सी बढी छ उसको कम हुन्छ, कम समय लगाउने हो उसले, र जसको कम इफिसियन्सी छ त्यसले बढी समय लगाउने हो। बढी इफिसियन्सी भएकोले म फेरि एकचोटि भन्छु, रेसियोलाई धेरै कन्फ्युजन भइरहेको हुन्छ यो इफिसियन्सी फर्मुलामा, लट्स अफ कन्फ्युजन हुन्छ। के भनेको हुन्छ, एले कुनै काम 1 घन्टामा गर्छ भने बीलाई त्यही काम गर्नलाई कति घन्टा लाग्छ त? 3 घन्टा लाग्छ। यहाँनिर के भने इफिसियन्सी हेर्नुहोस् है, ए को इफिसियन्सी कति? ए को इफिसियन्सी बी भन्दा 3 गुणा बढी।
क्वेसनले के भन्दैछ? ए ले कुनै काम गर्न 1 घण्टा लगाउँछ भने बी ले उक्त काम गर्न कति घण्टा लगाउँछ? 3 घण्टा लगाउँछ। अब यहाँबाट के क्लियर भयो? ए को एफिसियन्सी 3 गुणा बढी छ कसको भन्दा त? बी को भन्दा। त्यस्तो अवस्थामा रेसियो भनेको केमा जान्छ? वर्क डन बेलामा ए को कति हुन्छ? 3 हुन्छ, बी को 1 हुन्छ। टाइम टेकन बेलामा ए को 1 हुन्छ, बी को 3 हुन्छ। किन? ए ले कम समयमै काम गरिदिने भने बी लाई त्यही काम गर्न धेरै समय लाग्छ। ए ले धेरै काम गर्छ, बी ले कम काम गर्छ, है त। धेरै पछि पढाएपछि घाँटी नै सुक्दो रहेछ, त्यो पनि थाहा भयो। समय धेरै भइसकेको थियो, म त भिडियो नि बनाउन भ्याएको छैन। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लासमा अब एक त नेपालमा पहिलो पटक क्लास गराइयौँ, सुरु भयो पेड क्लास भन्दा फ्री क्लास मैले पहिले गराएको थिएँ, पेड क्लास चाहिँ धेरै पछि भए पनि सुरुमै कम्प्लेक्स वे भयो। कम्प्लेक्स वे चाहिँ भएन, तपाईँले रेसियो बुझ्दाखेरि त्यसरी बुझ्नुपर्ने भयो है त, त्यसरी बुझ्नु होला। रेसियोको फर्मेटमा निकाल्दाखेरि क्वेसनको सोल्युसन गर्दा तपाईँलाई सजिलो फिल हुन्छ, त्यो सर्ट फर्ममा सोल्युसन गर्न सकिन्छ। लङ फर्मेटमा जाँदाखेरि अलिकति गाह्रै हुन्छ, त्यो कन्सेप्ट क्लियर भयो भने तपाईँले लङ फर्मेटमा अब जस्तै यस्तै क्वेसनलाई तपाईँले दुई लाइनमा सोल्भ गरेर हुँदैन एन्सर, मार्क्स पाउनुहुन्न है, क्लियर हुनु होला। बानी लागिसकेको हुन्छ सर्ट फर्ममा सोल्युसन गर्ने, चारैतिर आजभोलि एमसिक्यू प्रश्न सोधेको हुन्छ। अब लागौँ पहिलो क्वेसनमा भन्दैछ A can do a work in 15 days। ए ले के गर्छ त? 15 दिनमा काम। तपाईँ जसले आउँछ उहाँ चाहिँ सोल्भ गर्नु है, मैले त्यही भएर पहिले डिस्प्ले गराइदिइसकेको हुन्छु क्वेसन, उहाँहरू सोल्भ गरेर एन्सर निकाल्दै गर्नु होला। जसलाई आउँछ उहाँ चाहिँ सोल्भ गरेर एन्सर निकाल्दै गर्नुहोस् है त, एन्सर निकालेर रेडी राख्नुहोस् तपाईँहरूको। पहिलो question, A can do a work in 15 days, A and B in 20 days. If they work on it together for 4 days, then what fraction of work is left? Question इङ्ग्लिसमा छ, म पहिला नेपालीमा क्लियर गर्छु है त। के भन्दैछ? ए ले कुनै काम 15 दिनमा सकाउँछ, बी ले सोही काम कति दिनमा सकाउँछ त? 20 दिनमा सकाउँछ। यदि दुइटैले काम गर्न सुरु गर्यो रे 4 दिनसम्म, दुइटैले काम गर्न सुरु गर्यो तर कति दिनसम्म? 4 दिनसम्म। भनेपछि अब कति काम बाँकी होला? अब कति काम बाँकी होला? यसलाई सर्ट फर्मेटमा जाँदाखेरि हामी कसरी लेख्ने गरेका हुन्छौँ त? सर्ट फर्ममा लेख्ने बेलामा चाहिँ हामी के गरेका हुन्छौँ, यहाँनिर ए लेख्छौँ, बी लेख्छौँ। ए ले कति दिनमा काम सकाउँछ? 15 दिनमा। बी ले कति दिनमा काम सकाउँछ? 20 दिनमा। दुइटैको एलसिएम लिन्छौँ, 15 र 20 को एलसिएम भनेको कति हुन्छ त? एलसिएम लिन्छौँ 15 र 20, 5 तिया 15, 5 चौको 20, 4 तिया 12, पञ्चे 60 आउँछ एलसिएम। त्यो एलसिएमलाई हामी के गर्छौँ, यहाँ लेखिदिन्छौँ 60। यो भनेको के हुन्छ त? टोटल वर्क हुन्छ हो। सर्ट फर्ममा हेरौँ, यो तपाईँले लेख्नु पर्दैन, यस्तो गर्ने होइन। अब ए ले एक दिनमा गर्ने काम कति? 4। बी ले एक दिनमा गर्ने काम कति? 5। अब दुइटै मिली काम सुरु गर्दा एक दिनमा कतिवटा काम गर्छ? 9वटा। हेर्नुहोस् है, कतिवटा काम गर्छ? 9वटा। ए ले एक दिनमा काम गर्ने 4वटा, बी ले एक दिनमा काम गर्ने 3वटा, 9वटा होइन, बी ले एक दिनमा काम गर्ने 3वटा, भनेपछि कतिवटा भयो? 7वटा भयो। टोटल एक दिनमा गर्ने काम दुइटै मिलेर 7वटा। कति दिनसम्म काम गर्यो त? 4 दिनसम्म। भनेपछि 7 चौक 28वटा काम गरिसक्यो। गर्नुपर्ने कतिवटा काम थियो? 60वटा। गरेर भ्यायो कतिवटा? 28वटा। बाँकी रह्यो काम कतिवटा? 32वटा। 32वटा काम गर्न बाँकी छ रे। 32वटा काम गर्न के छ त? बाँकी छ भन्ने भयो हामीले सोझै गर्दाखेरि। तर यहाँनिर के भनेको छ भन्दाखेरि फ्र्याक्सन अफ वर्क निकाल्नुहोस्। यसबाट त हामीले एन्सर दिँदाखेरि कति काम बाँकी छ भनेर लेख्यो। फ्र्याक्सन अफ वर्क यसबाट निकाल्नु जान गाह्रो भन्दा जानुभन्दा के गर्ने त? दुइटैलाई फ्र्याक्सन अफ वर्क भन्ने बित्तिकै पहिल्यै फ्र्याक्सनमा लगिदिने, पहिल्यै फ्र्याक्सनमा लगिदिने। पहिल्यै फ्र्याक्सनमा लाँदाखेरि अघि मैले के सिकाएँ? ए को के गर्नु पर्यो? अब एक दिनको काम पहिला निकाल्नु पर्यो। ए ले कुनै काम 15 दिनमा सकाउँछ भने is one day work, one day work अघिको फर्मुला अनुसारले कति थियो? 1 by n, 1 by n। ए ले कुनै काम 15 दिनमा सकाउँछ भने ए को एक दिनको काम कति त? 1/15। ए ले कुनै काम 15 दिनमा सकाउँछ भने एक दिनको काम कति? 1/15।
बी को एक दिनको काम कति? बी को एक दिनको काम कति? बी ले कुनै काम 20 दिनमा सकाउँछ भने बी को एक दिनको काम कति त? 1/20 एक दिनको काम। दुइटैको एक दिनको काम निस्क्यो भनेपछि दुवै मिलेर काम गर्न आयो भने दुइटै मिलेर काम गर्न आउने अवस्थामा चाहिँ ए र बी सँगै काम गरेको बेलामा एक दिनमा उनीहरूले कति काम गर्छ त? 1/15 प्लस 1/20, 1/15 प्लस 1/20 कति आउँछ त? तल एलसिएम 60 आउला, माथि कति जान्छ? 7 जान्छ। 7/60 काम गर्दो रहेछ उनीहरूले मिलेर जब एक दिनमा काम गर्न आउँछ। यस्तै फर्मेटमा लेख्नु पर्ने हुन्छ तपाईले त्यहाँनिर सोलुसन दिँदै, सोलुसन here दिँदै यही फर्मेटमा अगाडि बढ्दै जानुभयो भने तपाईले मार्क्स ल्याउन के हुन्छ त? सजिलो हुन्छ। अब के भनेको छ? ए र बी ले कति दिनसम्म काम गर्छ त? ए र B 4 day work equals to कति हुन्छ? 7/60 इन्टु 4। यहाँ नकाटौँ, यतिकै छोडौँ, काट्ने बानी हुन्छ, काट्ने प्रयास नगरौँ, डाइरेक्ट छोडौँ र गरौँ। कति दिनको काम? 4 दिनको काम। एक दिनमा यति काम भने 4 दिनमा किन मल्टिप्लाई भयो, डिभाइड किन भएन भन्ने सोध्दै हुनुहुन्छ भने यो त एक दिनको काम हो भनेपछि एक दिनको कामलाई 4 दिनको कामसँग गर्नु पर्यो भने के गर्ने हो? जहिले पनि मल्टिप्लाई गर्ने पर्ने हो। 1 र 4 को रिलेसन कति? 1 बाट 4 मा जाँदा मल्टिप्लाई हुने हो, बढी हुने हो। बढी हुने भनेको एक दिनको कामलाई कति दिनले मल्टिप्लाई गर्नु पर्यो? 4 दिनले मल्टिप्लाई गर्नु पर्यो। लास्टमा गर्दाखेरि के आयो त हाम्रो भ्यालु? मल्टिप्लाई गर्दाखेरि यसबाट के भ्यालु हामी निकाल्न सक्छौँ? यो भनेको कति हुन्छ त? 7/15 हुन्छ डिभाइड गर्दा। यो भनेको उनीहरूले 4 दिनसम्म मिलेर गरेको काम हो। उनीहरूले गर्नुपर्ने काम रिमेनिङ वर्क निकाल्दाखेरि टोटल कामलाई हामी के मानेको हुन्छौँ? जहिले नि 1 मानेको हुन्छौँ। उनीहरूले 4 दिनसम्म गरेर कतिवटा काम गरेर भ्याइसकेका रहेछ, कति फ्र्याक्सन अफ वर्क? 7/15 फ्र्याक्सन अफ वर्क गरेर भ्याइसकेका छ। भनेपछि कति बाँकी छ भन्ने हेर्दा 8/15 बाँकी छ। 8/15 काम बाँकी हुन्छ। कति बाँकी हुन्छ त? 8/15 काम बाँकी हुन्छ। रोहित गुप्ताजी 7/15 होइन, 8/15। दिलचन्द्रजी के निकाल्नु भएको? 32/7, बीले 3 होला भन्दै हुनुहुन्छ। ए अघिको 3, ल ठिक छ, अघि मैले 5 लेखेको थिएँ, ठिक छ ठिक छ जानुकाजी, बुझ्नुभयो? फ्र्याक्सन अफ वर्क लेख्ने तरिका पनि बुझ्ने है तपाईँहरूले। लेख्ने तरिका म त्यहाँ एउटा क्वेसन सोल्भ गरिदिएको छु नोटमा, त्यसरी नै लेख्ने तरिकालाई चेन्ज गर्नु होला, त्यसरी नै लेख्ने प्रयास गर्नु होला। यदि लेख्न आउँदैन भने, लेख्न आउँछ भने निकाल्नु भएन, निकाल्ने प्रयास गर्नु होला, हतार चाहिँ नगर्नुहोस्। जहिले पनि क्वेसनमा हामी केही न केही रिमेनिङ छोडिदिन्छौँ है त। ल बुझ्नुभयो सबैजना? ए नबुझ्नेहरू भन्नुहोस्, म कहाँनिर बुझ्नु भएन भनेर सिकाउँछु। जसले ए बुझिसक्नुभयो उहाँ केमा जानुहोस् त? 2 नम्बरको क्वेसनमा जानुहोस् र 2 नम्बरको क्वेसन सोल्भ गर्ने प्रयास गर्नुहोस्। म 2 नम्बरको क्वेसन अहिले सोलुसन गर्छु। के भन्दैछ 2 नम्बरको क्वेसनले? म एकछिन कमेन्टको प्रतीक्षा गर्छु र त्यसपछि गर्छु। 2 नम्बरको क्वेसनले भन्दैछ A, B, C can do a piece of work in 20, 30 and 60 days respectively. In how many days can A do the work if he is assisted by B and C on every third day? Every third day. तेस्रो दिनमा आएर के भइरहेको छ? एसिस्ट भइरहेको छ ए कोबाट? बी र सी बाट। बी र सी बाट एसिस्ट भइरहेको छ। जसलाई आउँछ सोल्भ गर्नुहोस्, जसलाई आउँदैन मजाले यही हेर्नुहोस् र सोल्भ गर्दा लङ मेथडबाट सोल्भ गर्नुहोस्, सानो मेथडबाट सोल्भ नगर्नुहोस्। म सानो मेथड पनि यसको सिकाइसकेको छु होला धेरैजनालाई, यसै यो पहिले पनि युट्युबमा राखिसकेको थिएँ मैले यो क्वेसनको सोलुसन। जसलाई आउँछ सोल्भ गर्नुहोस्, तर लङ मेथडमा आफूले चेक गर्नु होला, ओहो यसरी ल्याङ्ग्वेज लेख्नु पर्ने रहेछ। ल्याङ्ग्वेज राम्रो नलेखिकन मार्क्स पाउन चाहिँ चान्सेस हुँदैन। क्वेसन नेपालीमा भन्नुभन्दा बुझ्नुहोस् कि नेपालीमा लेखेको मैले बुझाइदिन्छु। क्वेसनले के भन्दैछ? ए ले, बी ले र सी ले जब काम गर्छ एक्लै एक्लै कति दिनमा काम सकाउँछ? 20 दिनमा, 30 दिनमा, 60 दिनमा। यदि ए लाई हरेक तेस्रो दिनमा यदि ए लाई बी र सी ले हेल्प गर्न आयो, काम सघाउन आयो भने अब भन्नुहोस् काम कति दिनमा सकिन्छ? फेरि भन्छु, यदि ए बी सी ले कुनै काम 20 दिन, 30 दिन र 60 दिनमा सकाउँछ भने यदि ए लाई बी र सी ले हरेक तेस्रो दिनमा 7/5 हैन 8/15 कसरी भयो भन्न खोज्नु भयो होला मनिता सुवेदीजीले। रिमेनिङ वर्क कति काम गर्यो त 4 दिनसम्ममा? 4 दिनसम्ममा उनीहरूले गरेको काम भनेको कति ल्याउनु भयो? 7/15, ठिक छ। रिमेनिङ वर्क भन्दैछ, वर्क भनेको जहिले नि के हुन्छ त? 1 हुन्छ। रिमेनिङ वर्क निकाल्नु भन्दा पहिला हामीलाई के हुन्छ? वर्क, टोटल वर्क फ्र्याक्सनमा जब जान्छौँ टोटल वर्क कति हुन्छ? 1 हुन्छ। कति फ्र्याक्सन घटाउनु पर्यो? 7/15। 7/15 घटाउनु भयो भने के हुन्छ? तल यहाँ केही छैन भने 1 हुन्छ, दुईटैको एलसिएम 15 हुन्छ। 15ले 1 लाई 1 गयो भने 15, यो 15ले 1 7, 15 माइनस 7 भनेको 8/15। त्यही भएर एन्सर के भएको हो? 8/15 है त। रिमेनिङ वर्क जहिले पनि घटाउँदाखेरि कतिबाट घटाउने हो त? 1बाट घटाउने हो। गरम गरम 2 नम्बर एकछिन लिम, एकछिनमा सोल्युसन गर्छु। जसले 1 बुझ्नु भएको छैन 1 को भन्नुहोस्। लट्स अफ क्वेसन मेलमा पाउनुहुन्छ तपाईँहरूले, धेरैभन्दा धेरै क्वेसन पाउनुहुन्छ। सोल्भ गर्ने प्रयास गर्नु होला। टाइम एन्ड वर्कको म्याक्सिमम क्वेसन पाउनुहुन्छ है त। खै खै कहाँ जानुभयो दिपेन्द्रजी? सोल्भ गर्नुहोस्। ल ल गर्नुहोस् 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 चाँडै। ल ल म सुरु गर्छु। जसले केही बुझ्नु भएको छैन भने सबभन्दा पहिला बुझ्नुहोस् के भन्दाखेरि सबैको के लेख्नु पर्यो? फ्र्याक्सन लेख्नु पर्यो है त। सबैको फ्र्याक्सन लेख्नु पर्यो। सबैको फ्र्याक्सन भनेपछि ए ले एज 1 डे वर्क, ए को एक दिनको work, 1 days work equals to कति हुन्छ? 1/10। तपाईँको क्वेसनले दिएको छ ए ले 10 दिनमा काम सकाउँछ। मिलेन नेपाल दाङजी। B's 1 day work, B को एक दिनको काम कति? 1 बाई कति दिएको छ? 30, 1/30। C's 1 day work, 1 days work कति दिएको छ? 1/60। यो 3 दिन तीनजनाको काम हो। यदि यसमा नि लेख्न गाह्रो भइरहेको छ, यसमा नि लेख्न गाह्रो भइरहेको छ भने तपाईलाई यो कसरी आयो भने सबभन्दा पहिला के लेख्ने हो? पहिलो यो म दोस्रो स्टेप मात्र भन्दैछु। के हुन्छ? A can do a piece of work in कति days? 10 days. Then A can do one work one day, sorry अलिक भएन। पहिलो स्टेपमा के लेख्ने हो? माथि एज वर्क भन्दा पहिला in 20 A can in 20 days A can complete a work. Then in one day A can complete 1 by कति? 20 work. यसरी 10 दिएको छ भने 10, 20 दिएको छ भने 10। ल्याङ्ग्वेजलाई त्यसरी लेख्ने है त। ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्न गाह्रो भयो भने त्यसरी ल्याङ्ग्वेज लेख्नु होला, होइन आउँछ भने आफ्नै ल्याङ्ग्वेज लेख्नु होला। जुन ल्याङ्ग्वेज भयो भने हुन्छ, मिलेर बुझ्नु पर्यो भनेको ठिक हुनु पर्यो। ए को 20 हो, ल ठिक छ, 20 छ भने 20 राख्ने। यसरी लेख्ने। पहिलो स्टेप, ए ले एक दिनमा गर्ने काम, बी ले एक दिनमा गर्ने काम, सी ले एक दिनमा गर्ने काम लेख्यौँ हामीले। ए ले एक दिनमा, बी ले एक दिनमा, सी ले एक दिनमा गर्ने काम लेख्यौँ।
खै एन्सर खै कसैले एन्सर ल्याउनु भएन त? एले एक दिनमा, बीले एक दिनमा, सीले एक दिनमा गर्ने काम निकाल्यो। क्वेसनलाई क्लियर हुने, in how many days A can do the work. एले कति बेला कति दिनमा काम सकाउला, कस्तो अवस्थामा, यसरी त भनेको छ एले 20 दिनमा काम सकाउला, कस्तो अवस्थामा, जस्तै हरेक तेस्रो दिनमा आएर बी र सीले के गरिदिन्छ त, उसलाई एसिस्ट गरिदिन्छ। भनेपछि के निकाल्नु पर्यो, एले एक दिनमा गर्ने काम कति, 1/20। अब एले कति दिनसम्म एक्लै काम गर्ने रहेछ त, 2 दिनसम्म। एज ए को 2 दिनको काम कति त, A 2 days work equals to कति, 1/20 into 2 equals to 1/10। एले 2 दिनसम्म त एक्लै गर्छ, जब मिलेर काम गर्ने बेलामा 2 दिनसम्म एक्लैले गर्दाखेरि के हुन्छ, ए को 2 दिनको काम कति त, 1/10 काम गर्दो रहेछ उसले, 1/10 काम। अब तेस्रो दिनमा उसलाई को सघाउन आउँछ, एलाई बी र सीले सघाउन आउँछ। जब बी र सीले सघाउन आउँछ अनि उनीहरूले त्यो दिनमा कतिवटा काम गर्ने रहेछ त भन्दा 1/20 plus 1/30 plus 1/60। यसलाई सोलुसन गर्नुभयो भने कति हुन्छ, 20, 30 र 60 को एलसिएम लिँदाखेरि 20, 30 र 60 को एलसिएम कति हुन्छ त, 60 नै हुन्छ। एलसिएम कति हुन्छ, 60 हुन्छ। 60 एलसिएम आइसकेपछि यो के हुन्छ, 20 तिया 60, 30 दुना 60, 60 एका 60, 3 2 5 1 6, 6/60 भनेपछि कति, 1/10। योबाट पनि कति आयो त, 1/10 आयो। भनेपछि work done by A in 2 दिन, 2 दिन कति आयो, 1/10। तेस्रो दिनमा एलाई जब बी र सीले सघाउन आउँछ कति काम गर्यो, 1/10 काम गर्यो। अब 3 डेज वर्क, अब 3 दिनको काम नाउ अथवा केही लेखेर तपाईँले now यसलाई दोस्रो तेस्रो स्टेपमा जाँदा now work done in 3 days, 3 दिनमा गरेको काम कति त, equals to 1/10 plus 1/10। किन 2 दिनसम्म त एले एक्लै गर्दाखेरि 1/10 काम गर्यो, तेस्रो दिनमा जब एलाई बी र सीले सघाउन आयो कति काम गर्यो, 1/10 काम गर्यो। भनेपछि 3 दिनको काम कति, 1/10 बाई 1/10, एलसिएम लिँदा 10 आउँछ, माथि के हुन्छ 2 हो। भनेपछि कति काम गर्यो उनीहरूले 3 दिनमा, 1/5 काम गर्यो। 3 दिनमा गर्ने काम कति उनीहरूको, 1/5, 1/5। अब 3 दिनमा 3 डेज सरी 1/5 काम गर्न, 1/5 काम गर्न उनीहरूलाई कति दिन लाग्दैछ, 5 दिन। भने एक काम गर्न कति दिन लाग्छ त, सरी 1/5 काम गर्न कति दिन लाग्छ, 3 दिन। भने 1/5 काम गर्न 3 दिन लाग्यो भने एक काम गर्न कति लाग्छ, 3 इन्टु 5 इक्वल्स टु कति दिन हुन्छ त, 15 डेज के हुन्छ त, एन्सर हुन्छ 15 दिन। कसले निकाल्नु भयो 15 दिन, उहाँहरूको ठिक छ है त। हेरौँ के छ, थर्ड डे भनेको छ नि भन्दैछ, every third day do day कसरी भयो, all youth third G on every third day, तेस्रो दिनमा भनेपछि 2 दिनसम्म कसले काम गर्यो त, एले काम गर्दैछ, त्यही हो 2 दिन। अन एभ्री थर्ड डे तेस्रो दिनमा भनेपछि पहिलो दिन दोस्रो दिन कसले काम गर्यो, एले। पहिलो दिन दोस्रो दिन कसले काम गर्यो, एले। बुझ्नु भएन रेखाजीले, बुझ्नु भएन। त्यसो भए म यसलाई कहाँसम्म बुझ्नु भएन होला भन्ने मैले बुझेँ, त्यहाँदेखि म मेटिदिन्छु, फेरि गरिदिन्छु। गाह्रै क्वेसन छ, आइदियो भने सजिलो गरी गर्न सकिन्छ, एकपटक बुझिएको छ भने झ्यापै गर्न सकिन्छ, बुझिएको छैन भने जति गर्दा नि बुझिँदैन यो। ठिक छ, ठिक छ जानुकाजी, टेन्सन नलिनुहोस्, म गराउँछु। वान बाई वान सोलुसन गर्ने हो, चिन्ता नगर्नुहोस्। के छ त, एले एक दिनमा कति काम गर्छ, 1/20। सबैलाई क्लियर छ। किन एले 20 दिनमा कुनै काम सकाउँछ, कतिवटा एउटा काम सकाउँछ भने एक दिनमा गर्ने काम कति, 1/20। बीले यो लेख्नुपर्छ है तपाईँले जहिले पनि, एज वान डे वर्क 1/20। गाह्रो गाह्रो हुनै सक्दैन, असम्भव हो निर्मला भट्टजी, यो चाहिँ असम्भव कुरा हो, तपाईँले बुझ्नु भएन भनेर।
ए दिनमा एले गर्ने काम यति पनि इङ्ग्लिस बुझ्न सक्नुहुन्न भने काम गर्न गाह्रो हुन्छ तपाईँलाई। के बुझ्नुहुन्न भने त्यो ब्याङ्कमा मेलै आयो भने के गर्नुहुन्छ तपाईँले? इङ्ग्लिस त्यति पनि बुझ्नु भएन भने, यति सिम्पल तरिकाले इङ्ग्लिस बुझ्नु भएन भने ब्याङ्कमा सपोज मेल आयो भने के भन्ने तपाईँले ब्याङ्कलाई मेललाई पठाएर म इङ्ग्लिस बुझ्दिनँ मलाई नेपालीमा मेल पठाउनुहोस् भनेपछि तपाईँको टार्गेट ब्याङ्कमा काम गर्ने हो भने कुनै पनि ब्याङ्कलाई तपाईँले इङ्ग्लिस बाहेकको काम गर्न सक्नुहुन्न। डिजिटली काम गर्नुपर्छ, सफ्टवेयर इङ्ग्लिसमा हुन्छ, सफ्टवेयर तपाईँको इङ्ग्लिसमै प्रयोग गरिएको हुन्छ, नेपालीमा सफ्टवेयरमा लेखिएको हुँदैन। इभेन दो तपाईँले प्रयोग गर्ने सफ्टवेयरमा इङ्ग्लिस डेट हुन्छ, नेपाली डेट शुद्ध हुँदैन है त। त्यो कुरा क्लियर हुनु होला। त्यही भएर इङ्ग्लिस यस्तो सानो सानो वर्डहरू पनि बुझ्नुहुन्न भने तपाईँले ब्याङ्किङ छोडेर प्रशासनमा जानुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस् है। यदि त्यति इङ्ग्लिस पनि बुझिराख्नु भएको छैन भने, तपाईँले इङ्ग्लिसलाई इग्नोर गर्नुभयो भने ब्याङ्कमा काम गर्नै सक्नुहुन्न। नेभर नेभर you can. इङ्ग्लिसमै गएर त्यहाँ तपाईँलाई सोधियो भने त्यहाँनिर डाटाबेसको कुरा भन्नुहोस्, अनि डाटाबेसलाई तपाईँले नेपालीमा गएर यदि इन्टरभ्यूमा भन्नुभयो भने I will guarantee you कि तपाईँलाई इन्टरभ्यूबाट यदि फाल्न सकिन्छ भने फालिदिन्छ, स्योर फालिदिन्छ। किन भन्दाखेरि उसले बुझ्छ ए यसले इङ्ग्लिस बुझ्नै सक्दैन केही पनि, किनभने त्यहाँ त बुझ्ने भनेको ब्याङ्कमा काम गर्नमा लागि तपाईँले बोलाएको हो नि त, त्यहाँ इन्टरभ्यू लिन लागि तपाईँले नाउँ निकाल्यो भन्दैमा बोलाएको होइन। तपाईँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न ब्याङ्कमा भन्ने त्यो कारणले इन्टरभ्यू लिने हो नि त। तपाईँको थोरै मार्क्सको फरक छ, सपोज गरौँ त्यहाँनिर डाटाबेसको कुरा सोध्यो, तपाईँले नेपालीमा जवाब दिन थाल्नुभयो, डाटाबेसलाई के भन्नुहुन्छ, अभिलेख व्यवस्था, अभिलेख गर्ने ठाउँ भन्न खोज्नुभयो भने यत्तिकै बुझ्छ, गर्न गाह्रो हुन्छ भनेर। त्यही भएर तपाईँले जम्मै इङ्ग्लिस वर्डलाई, सानो सानो इङ्ग्लिस वर्डलाई पनि नगर्नुहोस् है त। ए को एक दिनको काम कति 1/20, बी को एक दिनको काम कति 1/30, सी को एक दिनको काम कति 1/60। यो भयो तिनटैको काम, तिनटैले एक दिनमा गर्ने काम। क्वेसनबाट क्लियर हुनुहोस्। क्वेसनले भन्दैछ एलाई काम गर्न कति दिन लाग्छ रे, एलाई काम गर्न कति दिन लाग्छ भन्यो, क्लियर छ। तर के भन्थ्यो, एलाई कति दिन लाग्छ काम गर्न, जति बेला हरेक तेस्रो दिनमा बी र सीले सघाउन आयो, हरेक तेस्रो दिनमा बी र सीले सघाउन आयो, बी र सीले सघाउन आयो भनेपछि तेस्रो दिनमा सघाउन आउनुभन्दा पहिला चाहिँ एले 2 दिन काम गरेछ, पहिलो दिन, दोस्रो दिन, अनि पो तेस्रो दिनमा ए र बी र सीले काम गर, बी र सीले सघाउन आयो एलाई भनेपछि कतिवटा काम भयो त, कति दिनसम्म एले एक्लै काम गर्यो, 2 दिनसम्म। भनेपछि एले एक दिनमा 1/20 काम गर्छ भने एले 2 दिनमा 2 days is 2 days work equals to कति हुन्छ, 1/20 इन्टु 2 भनेपछि 1/10 काम गर्छ एले 2 दिनमा। एले 2 दिनमा कति काम गर्छ त, 1/10 काम गर्छ। 2 दिनसम्मको काम निकाल्नु पर्यो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा एलाई कोले सघाउन आउँछ, बी र सीले सघाउन आउँछ। भनेपछि तेस्रो दिनको काम A plus B plus C को 3 दिन, तेस्रो दिनमा गर्ने काम कति त, ए प्लस बी प्लस एलाई जब बी र सीले सघाउन आउँछ अनि एक दिन काम गर्छ जुन तेस्रो दिन हो, 1 डेज वर्क इक्वल्स टु कति हुन्छ, 1/20 प्लस 1/30 प्लस 1/60, 60 को 20 30 र 60 को एलसिएम भनेको 60 नै हुन्छ। माथि जोड्नु भयो भने 20 तिया 60, 30 दुना 60, 60 एकान 60 भनेपछि 3 दुन 6 1 7, 3 2 5 1 6, 6/60 इक्वल्स टु 1/10। A plus B plus सीले पनि कति काम गर्यो त, 1/10 काम नै गर्यो, 1/10 काम नै गरेको छ ए प्लस बी प्लस सीले पनि। माथि देखिएन भन्नु होला, त्यही भएर म थोरै सारिदिन्छु माथि, ल अब देखियो होला। 1/10 नै काम गर्यो। पहिलो बुझ्नुहोस्, तेस्रो दिनमा सघाउन आइरहेछ, पहिलो दिन र दोस्रो दिनकोले काम गर्यो, एले काम गर्यो, एले एक दिनमा 1/20 काम गर्यो भने दुई दिनमा उसले कति काम गर्छ, 1/10 काम गर्छ। तेस्रो दिनमा उसलाई कसले सघाउन आउँछ, बी र सीले जब सघाउन आउँछ अनि मिलेर कति काम गर्दो रहेछ, तेस्रो दिनमा 1/10 काम गर्दो रहेछ। अब 3 दिनको काम, अब 3 दिनको काम भनेको थाहा भयो हामीलाई, पहिलो र दोस्रो दिनमा कसले गर्यो, एले गर्यो, कति काम गर्यो, 1/10। तेस्रो दिनमा एलाई बी र सीले सघाउन आयो, कति काम गर्यो, 1/10। भनेपछि work done in 3 days, 3 दिनमा कति काम गर्यो त, 1/10 प्लस 1/10 इक्वल्स टु कति हुन्छ, 1/10 प्लस 1/10 गर्नुभयो भने कति काम गरेको हो भनेर बुझ्दा के गर्ने, पहिला दुईटैको एलसिएम लिने, 10 र 10 को एलसिएम लिनुभयो भने कति हुन्छ, 10 हुन्छ। 10 माथि के हुन्छ 2 भनेपछि 1/5 काम गर्यो रे। जब 3 दिनसम्म काम भएको छ, कति काम गरिएको छ? 1/5 काम गरिएको छ। Now 1/5 work is done in कति डेज त? 3 डेज। 3 दिनमा कति काम गरियो त? 1/5 काम गरियो भने एक काम गर्न लागि कति दिन लगाउँछ त? 3 1/5 भनेपछि 3 into 5 equals to 15 days, 15 दिन। यसरी चिटिक्क बनाएर लेखेर भ्याउनु भयो भने, सक्नुभयो भने तपाईले अभियसली 5 मार्क्सको क्वेसन छ, 10 मार्क्सको क्वेसन छ, फुल मार्क्स पाउनुहुन्छ। हरेक एभ्री थर्ड डे भनेको मिन्स आफ्टर 3 डे पछि होइन, एभ्री थर्ड डे भन्नेको अर्थ के हुन्छ भन्दाखेरि तेस्रो दिनमा, हरेक तेस्रो दिनमा, एभ्री थर्ड डे भनेको हरेक तेस्रो दिनमा है रेखाजी, हरेक तेस्रो दिनमा, इन एभ्री थर्ड डे, हरेक तेस्रो दिनमा। भयो, बुझ्यो? ल अर्कोमा जाउँ। ल यो क्वेसन गरौँ र यो लास्ट क्वेसन गरौँ, त्यसपछिको सोलुसनहरू तपाईले हेर्नुहुन्छ। हुन त मैले 5-7 वटा गराउने भनेको थिएँ, टाइम चाहिँ अलिकति 8 बज्न लागिसक्यो, धेरैजनालाई अफिस जाने पनि हुन्छ हैन। ल हेरौँ तेस्रो नम्बरको question. A is thrice as good as workman as B. A के छ त? B भन्दा as good as workman as B. Therefore is able to finish the job in 60 days less than B. If they started working together, then in how many days the work will be completed? A के छ त? 3 गुणा राम्रो छ B भन्दा, र के गर्छ त? काम चाहिँ कति दिनमा सकाउँछ? B 60 दिन पहिल्यै, 60 दिन कम, 60 दिन कममा को भन्दा B ले गर्ने काम भन्दा 60 दिन कममै के गर्छ त? A ले सकाइदिन्छ भने यदि दुईटै मिलेर काम गर्न सुरु गर्यो भने अब काम कति दिनमा सकिएला? यहाँ दिएको क्वेसनको सोलुसन गर्नुहोस्। तपाईँको क्वेसनको सोलुसन पछि गरौँला, त्यसको सोलुसन त्यस्तै क्वेसनहरू धेरै दिएको हुन्छ, त्यहाँ सोल्भ गरेर मैले राखिदिएको छु त्यस्ता किसिमको क्वेसनहरू होइन। गाह्रो गाह्रो क्वेसनलाई मात्र गरौँ न, सजिलो क्वेसन त जहाँ पनि गरिएको हुन्छ, जहाँबाट पनि पाउन सक्नुहुन्छ दिलचन्द्रजी है। तपाईँको क्वेसन सिम्पल लमा थियो, यसले एक दिनमा काम गर्ने यस्तो लमा सोध्ने अब अलिकति सोध्दैन, त्यो सजिलो टपिकलाई मैले सिकाएको थिएँ, त्यस्तै किसिमले सोध्छ त्यो। निकाल्नुहोस्। र दिलचन्द्रजी तबसम्म यो गर्नुहोस्, यो त आइसक्यो होला, तपाईँले यो सोल्युसन गरिसक्नु भएको छ भने दिलचन्द्रजी हेर्नुहोस्, तपाईँको क्वेसनले के भन्दैछ? A and B together can do a piece of work in 30 days. A having worked for 16 days, B finish the remaining work in 44 days. A ले कति दिनसम्म काम गर्यो त? 16 दिनसम्म भने B ले कति दिनमा काम सकायो त? रिमेनिङ 44 दिनमै के गरिदियो त? B ले बाँकी रहेको कामलाई 44 दिनमा सकायो, 44 दिनमा सकाइसकेको छ भनेपछि टुगेदर दिएको, इफिसियन्सी दिएको छैन एउटाको पनि, तर दुइटैले काम गर्दाखेरि कति काम गरेको रहेछ? एक दिनमा 1/30 काम गरेको रहेछ। अब B ले 44 दिनमा रिमेनिङ वर्क निकाल्दाखेरि ए ले 16 दिनमा कति काम गर्यो होला, लेट गरिदिउँ, 16x काम गर्यो होला। 16x काम गर्दा उसको एक दिनको काम निकालिदिने पहिला, उसको एक दिनको काम निकालिसकेपछि एक दिनको थाहा हुँदा हामीले यदि मानौ 16x छ भने बी को कति हुन्छ त 1/30 माइनस 1/16x 16x। त्यो काम भयो कसले गर्ने रहेछ त बी को कन्ट्रिब्युसन रहेछ। अब ए ले गरिसकेको काम बी ले गरेको कन्ट्रिब्युसन निकाल्ने र इन्टु मल्टिप्लाई गरिदिने 44 डेज, त्यहीबाट एन्सर आउँछ। त्यसलाई सोल्भ गर्नुहोस्, त्यो भएन भने म त्यसलाई सोल्भ गरेर युट्युबमा राख्ने प्रयास गर्छु है। यो क्वेसनलाई सोल्भ गरौँ पहिला, एज गुडम्यान एज रेसियोवाला गरौँ। पहिला यहाँ दिएको क्वेसन त सोल्भ गर्नु, त्यो सोल्भ गऱ्यो भने एउटा क्वेसन त सिक्यो भनेर टार्गेट राख्ने नि, आफ्नो क्वेसन भन्दा भएको क्वेसन आउँछ कि आउँदैन त्यो पनि ठुलो कुरो होइन र। एउटा नयाँ क्वेसन सोध्नु, जस्तै तपाईँहरूले यो क्वेसनहरू सोध्नु नै हुँदैन भन्ने कन्फर्म थिएँ म। तपाईँहरूको त्यो एले कति दिनमा काम सकायो, एबिसीले काम गर्दैछ, एले बिचमा छोडेर गयो, 2 दिनपछि फेरि सीले छोडेर गयो, त्यस्तै त्यस्तै प्रश्नहरू हुन्छ। अब त्यस्तो नआउला, अलिकति फरक आइदिएला, फरक सोधिदेला। त्यही भएर यस्तो यस्तो फरक फरक किसिमको सोल्भ गर्ने प्रयास गरौँ। अब सोध्यो भने त्यो तपाईँले क्वेसन कति देख्नु भएको छ त्यहाँ त्यस्तो त्यस्तो क्वेसनको सोल्युसन पनि गरिदिएको हुन्छ। यस्तो यस्तो क्वेसनको सोल्युसन गरिएको देखिँदैन किताबहरूमा, तपाईँले याद गर्नुभयो भने सोल्युसनै नै गरेको हुँदैन। त्यही भएर यस्तो क्वेसन गरौँ। कसैले गर्न सक्नु भएन? गर्नुहोस् गर्नुहोस्, प्रयास त गर्नुहोस्, अझ गर्नुहोस् न, केही छिन गर्नुहोस्। आफ्नो क्वेसन सोध्नुभन्दा भएको क्वेसनलाई सोल्भ गर्ने प्रयास गर्नुहोस् त, म त्यसको एन्सर दिन्छु। गरौँ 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 गरौँ, सोल्भ गरौँ है। कमेन्ट हेर्दैछु म सबैजनाको। होइन सन्तोष गेवालीजी, 45 दिन नआउनु पर्ने हो, 45 दिन आउँदैन। अघि मैले फर्मुला लेखाएको थिएँ नि रेसियोबाट जानुहोस् त एकपटक, त्यही भएर मैले त्यस्तो तरिका सिकाएको थिएँ फर्मुला, त्यही भएर भनेको थिएँ। एकजनाले भन्दै हुनुहुन्थ्यो नि यो लङ मेथड जस्तो भयो भनेर, हो त्यो क्यापेसिटीको जुन तपाईँले सिक्नु भएको छ रेसियोमा जानु भएन भने गाह्रो हुन्छ सोल्भ गर्न। मैले अघि नै भनेको थिएँ, दिपेन्द्रजीले नै भन्नुभएको थियो क्यारे है, यो अलिकति गाह्रो तरिका भयो कि भनेर। अब हेर्नुहोस् क्वेसन सोल्भ गर्दाखेरि गाह्रो तरिकाबाट कसरी सजिलो गरी सोल्भ गर्न सकिन्छ, गाह्रै तरिकाबाट सजिलो गरी सोल्भ गर्न सकिने हुन्छ। त्यही भएर गाह्रोलाई यदि बुझ्यो भने ल ठिक छ बताइदिउँला तपाईँको एन्सरलाई यसरी सोल्भ गर्न, सोल्भ नगरौँ न, तर यस्तो क्वेसनहरू सोल्भै गरिदिन्छु म है। रेखाजी तपाईँले भन्नुभएको कुरा गलत होइन, तर कुनै कुनै गाह्रो क्वेसन एकपटक पनि कतै सोल्भ गरिएको छैन भने तपाईँले कसरी गर्नुहुन्छ, गाह्रो हुन्छ नि तपाईँले गर्नु, त्यही भएर म सोल्भ गरेरै देखाइदिन्छु। त्यो चाहिँ के होला त तपाईँलाई सोल्भ गर्न सजिलो होला पछिको लागि, पछि पनि सजिलो होला त्यो क्वेसन सोल्भ गर्नका लागि। रेसियो निकाल्न भनेको थिएँ मैले, रेसियो निकालौँ सबभन्दा पहिला। सबभन्दा पहिला रेसियो दुइटैको के भनेको छ क्वेसनले, A is thrice as good as workman as B, as good workman as B, A thrice good workman as B भनेपछि के भनेको छ, पहिला निकालौँ रेसियो अफ टाइम टेकेन, कति काम लगाउँदो रहेछ, कति समय लगाउँदो रहेछ। Ratio of time taken by A and B, time taken by A and B कति हुन्छ त, ए के छ त, फर्मुलाले भनेको थिएँ मैले, थोरै तल गर्छु यसलाई। Ratio of time taken by A and B कति छ त, टाइम टेक गरेको बेलामा के भनेको छ, A is thrice as good workman as B भनेपछि टाइम टेकनमा ए ले कति गर्छ त, चाँडै सकाउँछ भने बी लाई कति समय लाग्छ? 3 गुणा बढी टाइम लाग्छ। को भन्दा? ए भन्दा 3 गुणा बढी समय लाग्छ। रेणुजी 20 पनि आएन, एन्सर मिलेन। बुझ्यो यो कुरा? Ratio time taken by A र बी को टाइम टेकेन, ए र बी को टाइम टेकेन को रेसियो के छ? रेसियो बुझ्यो? अब के भन्दैछ? टाइम डिफरेन्स, टाइम डिफरेन्सको कुरा गर्दैछ। के भन्दैछ? Is able to finish B and therefore is able to finish a job in 60 days. 60 days मा काम सकाउँछ रे, बी भन्दा 60 दिन पहिल्यै सकाउँछ रे, 60 दिन पहिल्यै। टाइम डिफरेन्स कति रहेछ त? दुइटैको टाइम डिफरेन्स हेर्नुभयो भने कति छ? टाइम डिफरेन्स कति छ? 3 - 1 हो, 2 डेज। टाइम डिफरेन्स कति छ दुइटैको? 2 डेज। यदि ए ले एक दिनमा काम सकाउँछ भने बी लाई कति समय लाग्दैछ? 3 दिन लाग्दैछ। यदि एक दिनमा काम सकाइयो भने, एक दिनमा ए ले काम सकाउँछ भने बी लाई 3 दिन लागिरहेछ भने टाइम डिफरेन्स कति छ? टाइम डिफरेन्स कति छ? 3 - 1, 2 डेजको टाइम डिफरेन्स रहेछ दुइटै बिचमा। टाइम डिफरेन्स कति रहेछ त? 3 दिनमा गर्ने काम। खै एन्सर अझसम्म आएन है, अझसम्म आएन कसैको, कसैले गर्नु भएन। टाइम डिफरेन्स बुझ्नुभयो कुरो? हेर्नुहोस् त, एक दिनमा ratio of time taken by A and B, हामीलाई अघिको फर्मुला मैले सुरुमै सिकाएको थिएँ, कति थियो रेसियो? 1 र 3 डेज। अब ए ले एक दिनमा काम गर्छ भने बी ले कति दिनमा काम गर्छ? त्यही काम 3 दिनमा काम गर्दो रहेछ बी ले। ए ले एक दिनमा गर्ने काम बी ले वर्किङ our भन्नुहोस् र टाइम टेकेन भन्नुहोस्, टाइम कति लगाउँदो रहेछ भनेको छ नि। A is 3 thrice as good as workman as B, 3 गुणा राम्रो छ ए ले एक दिनमा। त टाइम टेकेन कति त? ए ले एक दिन काम लगाउँदा बी ले कति दिन लगायो? 3 दिन। अब के भन्दैछ? तर ए ले के गर्दैछ? 60 दिनमा काम सकाउँछ, 60 दिन पहिल्यै सकाउँछ काम। 6.33 डेज भन्दै हुनुहुन्छ इन्दिरा भण्डारीजीले। 6.33 भनेपछि कति भयो? 44, 45 बाई 2 मिलेन, त्यो पनि मिलेन। लगभग 22.5 आउनु पर्ने हो, 22.5। बी 90 डेज हो। यो चाहिँ अलिकति अलि दिलचन्द्रजीको अलि मिल्ने स्थितिमा छ। टाइम डिफरेन्स 2 दिनको काम डिफरेन्स छ, तर के भन्दैछ? ए भन्दा ए को रिलेसनमा हेऱ्यो भने बी ले कति दिन लगाउँदो रहेछ त? बी ले लगाउँदाखेरि कति जाँदो रहेछ त? 3 डेज लगाउँदो रहेछ। टाइम डिफरेन्स र बी को कति, बी ले लगाउने काम भनेको कति डेज रेसियोमा जाँदाखेरि ए ले 1 दिन भने बी ले कति? 3 डेज, 3 दिन लगाउने रहेछ। हो, 45 बाई 2 निशाले गर्यो हो, निशा ल निकाल्यो 45 बाई 2, ठ्याक्कै निकाल्यो 45 बाई 2, एक्ज्याक्ट एन्सर। बी ले 3 दिन लगाउनु, टाइम डिफरेन्स कति? 2 दिन, 2 दिनको टाइम डिफरेन्स 2 दिनको। बी ले कति दिन लगाउनु? 3 दिन लगाउनु। ए ले कति दिन लगाउनु? 1 दिन लगाउनु। बी ले कति दिन लगाउनु? 3 दिन लगाउनु। ए ले कति दिन लगाउनु? त्यही काम गर्न लागि 1 दिन लगाउनु हो, होइन? यो त हामीलाई क्वेसनले नै क्लियर। एन्सर पोइन्टमा लेख्ने होइन, रेसियोलाई भनिसकेपछि त तपाईँले डाइरेक्ट लेख्न सक्नुहुन्छ नि रेखा पौडेलजी, चिन्तै नगर्नुहोस् त्यसलाई। अब टाइम डिफरेन्स 60 दिनको भन्दैछ। अब दुईटा बिचको टाइम डिफरेन्स कति छ? टाइम डिफरेन्स नम्बरमा भनेको छ नि 60 डेज। हेर्नुहोस् त, able to finish 60 days less than B, time difference in days, time difference कति छ? 60 डेज छ, 60 दिन छ। टाइम डिफरेन्स भनेको कति दिनको छ? ए ले 60 दिन पहिले सकाउँछ, को भन्दा? बी भन्दा 60 दिन पहिले सकाउँछ, 60 दिन पहिले सकाउँछ। टाइम डिफरेन्स कति थियो? 2। बी को कति छ त काम? 3 दिन।
अब 60 दिन पहिले, 60 दिन पहिले सकाउनु भनेको कति दिन त? कति 60 दिन पहिले सकाउनु भनेको अब कति डेजको टोटल काम चाहिँ कति दिनमा सकेको होला भन्यो भने बी ले सकाउनु पर्यो भने कति दिनमा सकेला भन्यो भने 3 बाई टाइम डिफरेन्स भनेको 3 दिन छ उसको, तर टोटल डिफरेन्स कति छ? दुई दिनको डिफरेन्स छ। उसले गर्ने 3 दिनमा गर्ने काम, टाइम डिफरेन्स 2 दिनमा गर्ने काम, र कति दिन लाग्दो रहेछ उसको ए र बी को डिफरेन्समा कति दिन छ? 60 दिन छ। भनेपछि कति हुन्छ? बी ले गर्यो भने कति दिनमा काम सकाउँछ त? 90 दिनमा काम सकाउँछ। बी ले गर्यो भने 90 दिनमा काम सकाउँछ। बी ले 90 दिनमा काम गर्नु भनेको 60 दिन पहिले काम सकाउनु भनेको अब बी ले 90 दिनमा काम सकाउँछ, ए ले 60 दिन पहिले सकाइरहेछ भनेपछि ए ले कति दिनमा काम सकाएको होला? 30 डेजमा काम सकाएको होला, होइन? ए ले कति दिनमा काम सकाएको होला? 60 दिन पहिले सकाइरहेछ भने 30 दिनमा काम सकाएको होला। ए ले 30 दिनमा काम सकाउनु, बी ले 90 दिनमा काम सकाउनु। अब ए ले कति दिनमा काम सकाउँछ? 30 दिनमा, 30 डेज आयो हामीलाई। बी ले कति दिनमा काम सकाउँछ? 90 डेज। क्वेसन मिल्यो? डिफरेन्स भन्दैछ 60 डेजको डिफरेन्स छ, ए भन्दा 60 गुणाले 60 दिन पहिले बी भन्दा 60 दिन पहिले सकाउँछ भनेपछि बी को कति हुनु पर्यो? 90 दिनमा काम हुनु पर्यो। हामीले निकाल्यौँ र ए को कति भयो? 30 दिन। अब ए ले एक दिनमा गर्ने काम 1/30, बी ले एक दिनमा गर्ने काम 1/90, दुईटैले मिलेर गर्ने काम निकाल्ने 30 तिया 90 नै हुन्छ। 30 तिया 90 भयो भने 30 र 90 को एलसिएम भनेको 90 नै आउँछ। 30 तिया 90, 90 का 90 भनेपछि कति हुन्छ? 4/90 हुन्छ। 4/90 भनेको 2/45 हुन्छ। यो भनेको के हो त? उनीहरूले एक दिनमा गर्ने काम 2/45 भनेपछि टोटल काम सकिन कति लाग्छ? 45/2 डेज लाग्छ, 45/2 डेज। ल, रघुनाथ लामिछानेजीको पनि मिल्यो 22.5। एकदम एकदम एले 30 दिनमा र बीले 90 दिनमा। निशा र रघुनाथजीले मिलाउनु भयो है त। भयो। ल अर्को हुन त यहाँ मैले 7-8 वटा क्वेसन बनाएको थिएँ। अर्को क्वेसन के छ म भन्दै जान्छु, तपाईँहरूले यो क्वेसनलाई सोल्भ गर्ने प्रयास गर्नु होला है त। A can complete a job in 16 days. B and B do the same job in 12 days. With the help of C, they did the job in 4 days only. Then in how many days C alone can complete the work? ल यो गर्दै गर्नुहोस्, म ठ्याक्क अबको क्वेसनहरूलाई म डाइरेक्ट एन्सरहरू मात्र भन्छु। यहाँ हेर्नुहोस् है, अघि बुझ्नु भएन रे विनिता लामिछानेजीले है। Ratio of time taken by A र बी हामीलाई थाहा भयो 1:3 छ। अब दुईटा बिचको टाइम डिफरेन्स कति, दुईटैले काम गर्ने अवस्था चाहिँ कति, 1:3 को रेसियोमा हुनु भनेको ए ले एक दिनमा काम गर्नु भनेको बी ले कति दिनमा काम गर्नु, 3 दिनमा। दुईटा बिचको डिफरेन्स कति त, ए र 3 को बिचको डिफरेन्स कति, 2 गुणा। ए ले जति काम गर्दैछ त्यो को 3 गुणा काम कसले गर्नु, त्यसको 2 गुणा, 2 दिन बढीले, 2 गुणाले बढीले के गर्नु पर्यो त काम कसले गर्नु पर्यो त, बी ले समय लगाउनु पर्यो, 2 प्लस समय लगाउनु पर्यो हैन रेसियोमा हेर्दा। भनेपछि टाइम डिफरेन्स कति आयो, 2 दिन आयो। तर के भन्दैछ, बी ले यदि काम सकिनु डिफरेन्स 2 डेज, बी को कति 3 दिन हो, बी को कति 3 दिन। भनेपछि अब 60 डेजको कुरा गर्दैछ। यदि डाइरेक्ट यो नगरेर सोच्नु भयो भने 60 दिन पहिले सकाउनु, 60 दिन पहिले सकाउनु भनेको 60 के हुनु हो त, 2 गुणा हुनु हो, 2 गुणा, ए भन्दा 2 गुणा हुनु हो 60। बी भन्दा 60 दिन पहिले यसले काम सकाउनु भनेको ए को 2 गुणा हुनु पर्ने हो 60, हो कि होइन, 2 गुणा। किन टाइम डिफरेन्स कति छ, 2 डेजको छ, 2 दिनको टाइम डिफरेन्स छ, 2 गुणा हुनु पर्यो। 2 गुणा हुन लागि के हुन्छ त, 60 को 2 गुणा, 60 डिभाइडेड बाई 2 भनेपछि 30, भनेपछि ए को काम कति 30 दिन। अब बी को काम कति त, 2 गुणा प्लस 1 दिन, 60 प्लस 30 भनेपछि 90 डेज। बी को काम आयो 90 डेज। ए ले 30 दिनमा, बी ले 90 दिनमा, दुईटैले मिलेर गर्ने काम यो त सिम्पल हुन्छ, डाइरेक्ट आउँछ। 3/2 भनेको तपाईले अविनजी यो 3/2 भनेको कसरी निकाल्ने हो, ए ले गर्ने काम कति दिनमा हो, 3 दिनमा हो। ए को क्यापेसिटी कति हो, 3 डेज। जति बेला ए ले एक दिन लगाउँछ, बी सरी ए ले जति बेला एक दिन लगाउँछ, बी ले कति दिन लगाउँछ, 3 दिन लगाउँछ। टाइम डिफरेन्स कति हो, 2, 3/2 इन्टु जतिको डिफरेन्स दिएको हुन्छ, 60 दिन, 100 दिन, 400 दिन, जति दियोस् त्यसरी गर्ने। 1:3, 1:3 त मैले अहिले सुरुमै फर्मुला बुझाउँदाखेरि उषाजी बुझाएको होइन, कि रेसियो दिएको बेलामा ए के छ त 3 गुणा, ए चाहिँ बी चाहिँ के छ 3 गुणा कमी छ ए भन्दा कम छ, अथवा ए चाहिँ 3 गुणा बढी छ, thrice, A is thrice as good workman as को त बी, बी भन्दा 3 गुणा राम्रो काम गर्छ, 3 गुणा बढी काम गर्छ, त्यही भएर ए को 1 बी को 3 है त। अर्को जाउँ, A can complete a job in 60 days. एकचोटि फेरि यसलाई सोल्भ गर्ने प्रयास गर्नुहोस् अथवा बुझ्ने प्रयास पनि गर्नुहोस् न। 2 गुणा भन्दैछ अरे, टाइम डिफरेन्स 2 गुणा, टाइम डिफरेन्स 2 गुणाको अर्थ यदि बुझिराख्नु भएको छैन भने यसरी बुझ्नुहोस् त। 2 गुणा भन्नुको अर्थ के हो? टाइम डिफरेन्स 2 गुणा छ अरे, टाइम डिफरेन्स 2 गुणा छ अरे र कति डेज कममा काम गर्यो अरे? 40 दिन पहिले काम सकायो भनेपछि यसको डिभाइडेड बाई 2 गर्ने 20 दिन, यो भनेको ए को क्यापेसिटी, अनि यो 40 भनेमा 40मा फेरि 20 जोड्यो भने कसको क्यापेसिटी? बी को क्यापेसिटी, 20 को कति हुन्छ? 60 हुन्छ। त्यसरी के भिक्टरीजी त्यही भन्दैछु म। यहाँ हेर्नुहोस् है, रेसियो के दिएको थियो? 1:2 हो, 1:3, डिफरेन्स कति? 2। एले एक काम गर्दा बीले त्यसको 2 गुणा, त्यसको 2 गुणा प्लस काम गर्नु होइन र? यो त भयो भयो, त्यसमा पनि यसको 2 गुणा जोड्नु हो, त्यो भयो भयो, यसको 2 गुणा जोड्नु हो होइन र? 1:3 को अर्थ के हुन्छ? 1 त भयो भयो, त्यसमा 1 प्लस 1 पनि जोड्नु हो, अनि पो 3 पुग्नु हो। आज इन्टरनेटले गर्नु भएछ मङ्गले।